नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुकमा पछिल्लो समय केही नयाँ घटनाक्रमहरू पनि देखा परिरहेका छन्। पछिल्लो समय दुई जातीय धार्मिक सम्प्रदाय बीचमा केही साम्प्रदायिक दङ्गा हुन्छ कि भन्ने खालका त्रासहरू पनि देखा परे। सुनसरीको वीरगञ्जबाट सुरु भएको त्यो खालको एउटा सन्तासले झन्डै फैलिने रूप लिएको थियो, तर त्यो प्रयास असफल भएको छ। एक थरी मान्छेहरूले त्यसको प्रयास पनि गरे। मुलुकमा जातीय द्वन्द्व भयो अथवा नेपालमा धार्मिक द्वन्द्व भयो भने त्यसको लाभ उठाउन सकिन्छ भन्ने प्रयास पनि गरे। नितान्त सामान्य घटनाक्रमबाट सुरु भएको मुस्लिम र हिन्दूहरू बीचको द्वन्द्वले झन्डै धार्मिक साम्प्रदायिक द्वन्द्वको खतरा बढाउँछ कि भन्ने चिन्ता भएको थियो। त्यस पछाडि प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री स्वयं नै फिल्डमा उत्रेर त्यसलाई निराकरण अथवा सम्बोधन गर्ने प्रयास गरिसके पछाडि एक किसिमको सेटलमेन्ट भएको छ र बिस्तारै सामान्यकरणतर्फ उन्मुख भएको छ। मुलुकमा यस्ता विविध खालका घटनाहरू भइरहन्छन्। जेएनजी विद्रोह, त्यस पछाडिको सुशीला कार्की नेतृत्वको सरकार, राष्ट्रिय स्वतन्त्र पार्टीको एकल सरकार र त्योसँगै बहुमत संसदमा झन्डै दुई तिहाईको बहुमत र त्यस पछाडिको राजनीतिक घटनाक्रम, सुशासन, प्रमुख राजनीतिक दलहरूको अहिलेको राजनीतिक अवस्था, पुराना राजनीतिक दलहरू विभाजनतर्फ उन्मुख र केही राजनीतिक दलहरूमा विवाद उस्तै खालका छन्। आज हामी विशेष गरी पछिल्ला राजनीतिक घटनाक्रम र मुलुकमा देखेका यावत समस्याहरूमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर भेषराज घिमिरे। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुन्छ?
ठिक छु।
डाक्टर साहब, तपाईँ प्राध्यापक, विचारमा पनि आफूलाई प्रखर रूपमा उभ्याउँदै आउनु भएको छ। शिक्षा र त्योसँगै अन्तर्राष्ट्रिय सम्बन्ध, कूटनीतिका विषयमा पनि तपाईँले आफ्नो विश्लेषण र लेख रचनाहरू प्रकाशन गर्दै आउनु भएको छ र त्योसँगै विभिन्न राष्ट्रिय तथा समसामयिक विषयवस्तुहरूमा आफ्ना दरिला र आफ्ना चाहिँ सशक्त प्रस्तुतिका विचारहरू राख्दै आउनुभएको छ र त्योसँगै नेपालको अर्थ कूटनीतिमा पनि तपाईँले चासो राख्दै आउनुभएको छ। तपाईँका विविध खालका आयामहरू छन्, विविध खालका तपाईँका ज्ञान विज्ञानहरू छन्। तपाईँले आफ्नो विचार र लेखन मार्फत तपाईँले प्रस्तुत गर्दै आउनुभएको छ। यो पछिल्लो समय जुन सुनसरीमा देखिएको दुई समुदाय, दुई धार्मिक समुदाय बिचको जुन खालको द्वन्द्व देखिन खोज्यो, यो सामान्य हो कि यो प्रायोजित हो कि अथवा सामान्यबाट प्रायोजिततर्फ उन्मुख हुन खोजिएको हो कि, यसलाई तपाईँले कसरी देख्नुभएको छ? यसको दूरगामी असर के पर्न सक्छ र अब अहिले तत्कालको लागि यो विषय टुङ्गिएको जस्तो छ, अब भावी दिनमा के हुन सक्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
सुनसरीको घटनालाई लिएर विश्लेषण गर्दाखेरि यसका तीन चारवटा चाहिँ आयामहरू छन्, हैन। अहिले पनि के छ भन्दाखेरि मुलुक एउटा बहुसङ्कटको दिशामा छ। हामीले यसलाई पोलिक्राइसिसको चाहिँ के अरे सिचुएसनमा छ मुलुक भनेर भनिरहेछौँ। अर्कोतर्फ एक खालको चाहिँ के अरे चेतना र आर्थिक समृद्धि हामी भुइँ मान्छेसँग अथवा जमिनमा पुर्याउन सकेका छैनौँ, हैन। हामी माथि बसेका छौँ, एउटा ठुलो आइडियल कुराहरू गरिरहेका छौँ। समाज अहिले पनि मलाई लाग्छ त्यही हिजोको अभाव पुरातन शैलीमा चाहिँ के अरे रहिरहेको छ। अनि त्यति बेला हिजो पनि हुन्थ्यो यस्ता घटनाहरू, हिजो हुन्थे, तर हिजोको घटनालाई यो सामाजिक सञ्जालको कारणले यसरी विस्तारित रूप चाहिँ दिन सक्ने अवस्था थिएन। अहिले यो सामाजिक सञ्जालले मलाई लाग्छ अलि अति रचनापूर्ण प्रचार गरिरहेछ। अर्को एउटा पाटो छ भने अर्को चाहिँ के अरे हाम्रो तराईतिर यस्ता घटनाहरू बढी किन घट्छन् भन्दाखेरि मेरो विषय अब अथवा अनुसन्धान, मेरो पिएचडीको विद्यावारिधिको अनुसन्धान पनि यस्तै विषयहरूमा जोडिएको छ। ओपन बोर्डरका कारणले नेपालमा सेक्युरिटी च्यालेन्ज है बढिरहेछ भन्ने कुरा हो, होइन।
खुला सीमाको कारणले सुरक्षा चुनौती थपेको छ, बढिरहेछ
सिमानाको कारणले खुला बढिरहेछ। खुला सिमानाका कारणले केही लाभहरू पनि नेपालीलाई प्राप्त भएको छ, तर कुनै पनि समयमा हामीलाई ठुलो अप्ठ्यारो पार्दैछ खुला सिमानाले।
छ।
नेपालको सिमाना मिचिएको मात्र विषय होइन, नेपालको आर्थिक, राजनैतिक, सांस्कृतिक पक्षहरूमा पनि खुला सिमानाले कति बेला ठुलो चाहिँ के अरे सङ्कट सिर्जना गर्छ भनेर भन्न सक्ने अवस्था छैन। त्यसकारण यो एउटा बर्डर खुला सिमाना छ, अर्को सामाजिक सञ्जालको बढ्दो प्रयोग छ, अर्को हिजोदेखिका हाम्रा रैथाने मूल्य मान्यता संस्कृतिबाट समाजलाई हामी उठाउन सकिरहेको छैनौँ नि। हेर्नुहोस् न, अहिले हाम्रो चाहिँ के अरे मलाई लाग्छ राष्ट्रिय रूपमा केही बुद्धिजीवीहरू केही तबकाहरूसँग तपाईँहरू छलफल गर्नुहुन्छ होइन, तर भुइँ मान्छेहरूको स्वभाव बदल्न सकेका छैनौँ, भुइँ मान्छेहरूको आर्थिक अवस्था बदल्न सकेका छैनौँ, धर्म र राजनीति बिचको सम्बन्धलाई अगाडि कसरी बढाउने भन्ने कुरा हामीले बुझाउन सकिरहेका छैनौँ।
डाक्टर साहबको पिएचडीको अनुसन्धानको विषय पनि यही हो।
मेरो चाहिँ के अरे नेपाल भारत खुला सीमाको चाहिँ सुरक्षा चुनौती हो, खुला सिमानाको सुरक्षा चुनौती, जसले नेपालको राष्ट्रियतामा, नेपालीहरूमा, नेपालको सार्वभौम सत्तामा के चुनौती छ त भनेर मैले अध्ययन गरेका थिएँ।
नेपाल भारत खुला सीमाको सुरक्षा चुनौती।
म प्राय तराईको चाहिँ धेरै क्षेत्रहरूमा बर्डरहरूमा पुगेको छु होइन, प्राय पुगेको छु।
प्राय
मैले त्यहाँ के देखाएको छु भन्दाखेरि हो चाहिँ के अरे एउटा क्रस बर्डर अकुपाईका कुरा, अकुपेसनका कुराहरू त छँदैछन् होइन, जसले सकेको छ उसले सीमामा खेती गर्ने ओर्ने चलेको छ, तर मलाई लाग्छ
सीमा वारिपारी उपभोग भइरहेछ।
भइरहेछ। तर त्योभन्दा राम्रो ब्युटी पनि के छ भन्दाखेरि रोटी बेटीको सम्बन्ध छ क्या। नेपालको घर परिवारले मिठो पाकेको चाहिँ के अरे खानाको चाहिँ के अरे सेयरिङ होइन, आफ्नो छिमेकी चाहिँ कि सीमा पारीको छिमेकीलाई पनि बाँडेर खान्छ अथवा सीमा पारीकोले पनि वारीकोलाई बाँडेर खान्छ भनेपछि त्यो बिहाबारी, त्यो संस्कृति, त्यो शैली छ नै छ, ती राम्रा पक्षहरू हुन्। तर एउटा ठुलो एउटा इमर्जिङ पावरको चाहिँ बिचमा भएको मुलुकमा यसरी त्यो सांस्कृतिक सामाजिक सम्बन्ध त प्रगाढ हुँदैछ, तर आर्थिक र राजनीतिक धार्मिक इस्युहरू चाहिँ के अरे यसरी आइदिन्छन्, ती चाहिँ के अरे साना देशहरूले नियन्त्रण गर्न गाह्रो हुँदो रहेछ।
आर्थिक, सामाजिक र सांस्कृतिक, धार्मिक।
सामाजिक र सांस्कृतिक पाटाहरू, धार्मिक यी पाटाहरूमा मलाई लाग्छ यो ठुलो भूगोल, ठुलो जनसङ्ख्या, ठुलो अर्थतन्त्र भएको मुलुक यसै पनि चाहिँ के बलियो हुन्छ है, साना मुलुकहरूलाई सङ्कट हुन्छ भनेर हुँदो रहेछ भनेर मेरो अनुसन्धानले त्यो देखाएको पनि हो। अहिले मैले हेरेको यो घटना, यो हामीलाई मलाई लाग्छ यो तत्कालीन रूपमा यो घटना घटे तापनि यस्ता घटनाहरू हिजो पनि घटेका थिए। हिजो सामाजिक सञ्जालले यसलाई त्यति चाहिँ विस्तृत रूपमा सामाजिक सञ्जालको प्रयोग भएको थिएन। अहिले तुरुन्तै नागरिकसँग चाहिँ के अरे यो घटनाहरू अति रञ्जनापूर्ण किसिमले फैलियो,
एकैछिनमा राष्ट्रियकरण भइहाल्छ अनि
भइहाल्छ, फेरि पनि हुन्छ, हुनसक्छ।
फेरि पनि हुन सक्छ।
अब यसको समस्याको समाधान के हो त भन्दाखेरि अहिले पनि ग्रामीण क्षेत्रमा हामीले जीविकोपार्जनका लागि नागरिकहरूले जुन कष्ट भोगिरहेछन् नि होइन, तिनीहरूको आय आर्जनलाई हामीले जोड्न सकेनौँ भने, तिनीहरूको चाहिँ के अरे दैनिकीलाई फेरबदल गर्न सकेनौँ भने, तिनीहरूसँग चेतना र ज्ञान फैलाउन सकेनौँ भने मुलुकले भोग्ने यस्तै नियति हो
अझै पनि यस्ता घटना थपिन सक्छन्।
होइन। त्यो त हुन सक्छ नि, जहाँ अभाव छ होइन, जहाँ अन्याय छ, विद्रोह त्यहीँबाट सुरु हुन्छ। र अर्को कुरा, जहाँ मान्छेहरूको बुझाइ नै चाहिँ फरक
जहाँ मान्छेहरूको बुझाइ फरक छ, त्यसो त्यहाँ स्वभाव फरक छ।
छ होइन, त्यही समुदायमा पनि हिन्दू कम्युनिटी अथवा मुस्लिम कम्युनिटी अलिकति पढे लेखेको मान्छे, चेतनशील मान्छेहरू त्यसरी चाहिँ के अरे पछाडि पछाडि चाहिँ के अरे हिँडेका छैनन् नि होइन, त्यो अफवाहको पछाडि हिँडेका छैनन्। त्यसकारण मलाई लाग्छ यो रोजगारीसँग जोडिएको छ, यो चेतनासँग जोडिएको छ। अब यसका पहलुहरू मलाई लाग्छ खुला सिमानासँग जोडिएको विषय छ। यी कुराहरूलाई हामीले सम्बोधन गर्न सकेनौँ भने भोलि कुनै पनि समयमा मलाई लाग्छ कुनै पनि भूभागमा यस्ता घटनाहरू फैलिन सक्छन्,
आज तत्कालको लागि व्यवस्थापन भए पनि पछि हुन सक्छन्।
हुन सक्छ,
अब यसको यो समस्या देखिहाल्यो, देखिरहेको यो समस्या राष्ट्रियकरण पनि भइसक्यो। अब यो समस्या हल गर्ने उपाय चाहिँ के हुन्छ राज्यसँग?
होइन। पहिला त न्यायको कुरा हो कि सोसियल जस्टिस भन्छ। हामी संविधान बनायौँ होइन, संविधानमा के चाहिँ लेख्यौँ भन्दाखेरि समाजवाद उन्मुख लोकतन्त्र भनेको शिक्षा र स्वास्थ्यमा अब तिमीलाई राज्यले हेर्छ है भने हो
बनायौँ भनेपछि दिने जति सबै दिन्छु भन्न खोजिरहेको छ।
होइन, शिक्षा र स्वास्थ्यमा तिम्रो ग्यारेन्टी म गर्छु भन्न खोजे हो। सक्षम राज्यले गर्ने त्यो कमिटमेन्टलाई आधार मानेर गर्ने नै हो। राज्यले हिजो जे लेख्यो त्यो राज्यले पुरा गर्न सकिरहेको छैन, रोजगारी सिर्जना हुन सकिरहेको छैन, हाम्रा जनप्रतिनिधिहरूले त्यो चेतना नागरिकहरूसँग पुर्याउन सकिरहेको छैनन् र न्याय दिन सकिरहेको छैनन्। अहिले मलाई लाग्छ ब्लक ब्लकमा एउटा चाहिँ के अरे छोटे राजाहरूको चाहिँ उपस्थिति छ अझै पनि होइन।
अझै पनि
उनीहरूको आदेश र इसारामा हिजो समाज चलेको थियो, अब किन मान्छ उनीहरूले? उनीहरूले पनि कानुन पढ्दैछन् होइन, उनीहरूले पनि अन्तर्राष्ट्रिय अभ्यासहरू हेरिरहेछन्, सामाजिक सञ्जालबाट राम्रो कुराहरू पनि उनीहरूले चाहिँ के अरे सिकिरहेछन् भने नराम्रो कुराहरू पनि सिकिरहेछन्।
पढेछन्। हो।
भनेपछि यसका चाहिँ के अरे यसलाई सन्दर्भ मानेर हेर्दाखेरि मलाई लाग्छ सरकारले सामाजिक न्याय, सुशासन, स्थानीय प्रशासनको प्रभावकारिता, अझ सम्बन्ध भन्छु म त, नागरिकसँगको सम्बन्ध राज्यका निकायहरूको बलियो राम्रो छैन। हेर्नुहोस्, नागरिकलाई गर्ने व्यवहार प्रशासन, प्रहरी प्रशासन, निजामती प्रशासन, राज्यका निकायहरूले अझै पनि नागरिकलाई चाहिँ सम्मान दिन सकेका छैनन्, नागरिकलाई हौसला दिन सकिरहेका छैनन्, नागरिकलाई तिम्रो पनि दिन आउँछ भनेर चाहिँ आश्वासन दिन सकेका छैनन् र नियम अनुसार तपाईँको पनि पालो आउँछ भनेर त्यो वचन, त्यो व्यवहार पुर्याउन सकेका छैनन्। आश्वासन माथि आश्वासन छ।
अनि
एउटा पुस्ता गरिबीमा जन्मिएर गरिबीमा मरिरहेछ, अनि उसले गर्छ के? हेर्नुहोस्, उसलाई न्याय र अन्याय भन्ने नै थाहा छैन। राम्रो कामको लागि बसौँ, भेला गरौँ भनेर नागरिकले त्यो छलफल गर्ने, फुर्सद निकाल्ने त्यो तह तब्कामा मान्छेहरू चाहिँ के अरे उत्साही छैनन्।
कुरा सामान्य छ, तर प्रधानमन्त्रीको पछिल्लो जुन यो घटनाको विषय लिएर भएको प्रयास अनि गृहमन्त्री सुदन गुरुङ स्वयं फिल्डमै पुगेर गरेको चाहिँ बुदागत सम्झौता सहमति फिल्डमै बसेर विगतमा यस्ता कमै देखिन्थ्यो घटनाहरू, यसलाई कसरी लिन सकिन्छ?
होइन, यस्तो अब यो सरकार भएकै कारणले त्यो घटना घटेको होइन, होइन?
होइन।
प्रधानमन्त्रीजीले जुन चाहिँ प्रयत्न गर्नुभयो, सायद त्यो रासपाको सभापतिले जुन गर्नुभयो त्योभन्दा पहिले प्रधानमन्त्रीले गर्नुभएको भए गर्नुभएको हुन्थ्यो भने त्यो पहिलो बेस्ट अप्सन हुन्थ्यो।
भनेपछि रासोपा सभापति लामिछानेले भन्दा पहिला प्रधानमन्त्री बालेन शाहले गर्नु पर्थ्यो।
र होइन, प्रधानमन्त्रीले गर्नु पर्थ्यो। प्रधानमन्त्रीले नै हो राष्ट्रिय सङ्कटको बेला, होइन, देशमा एउटा द्वन्द्व निम्तिएको बेला, केही समुदाय चाहिँ असन्तुष्टि भएको बेला प्रधानमन्त्रीले नै सबै दललाई आह्वान गरेर यो समस्या साझा हो, होइन, नागरिकहरूमा अफवाह फैलिएको छ, दोषीमाथि कारवाही हुन्छ, निष्पक्ष अनुसन्धान हुन्छ, सबै सबै तब्काबाट लागौँ भनेको भए एउटा उन्नत लोकतन्त्रको एउटा सुन्दर पक्ष हुन्थ्यो।
अनि जसरी पछिल्लो समय प्रधानमन्त्री र गृहमन्त्री
पार्टी सभापति लाग्नुभयो, त्यसपछि प्रधानमन्त्रीजीले आह्वान भन्नाले भेटघाट गर्नुभयो, राष्ट्रको नाममा सम्बोधन गर्नुभयो, गृहमन्त्रीलाई फिल्डमा खटाउनु भयो।
लाग्नुभयो।
यो नहुनुभन्दा राम्रो भइरहेछ, गर्नुभएको छ। पहिलाको गृहमन्त्रीहरू जानुहुन्थेन। मलाई लाग्छ गृहमन्त्रीजी नै फिल्डमा गएर समस्याको समाधान हुने त होइन, राष्ट्रिय रूपमा आह्वान प्रधानमन्त्रीले त्यो पनि त्यो पक्षलाई होइन, ठिक छ, नहुनुभन्दा राम्रो भइरहेछ।
तर त्यो पक्षलाई चाहिँ ठुलो राहत र ठुलो विश्वास हुँदो रहेछ।
तर मैले के भन्छु भन्दाखेरि यसको इनिसिएसन प्रधानमन्त्रीले नै चाहिँ सुरुमै गर्नु पर्थ्यो। तर मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रविजीले एउटा प्रयत्न गर्नुभयो, त्यसमा पनि शीर्ष दलका अपोजिसन लिडरहरू जानुभयो, होइन, यो सुझुझपूर्ण निर्णय हो उहाँहरूको उपस्थिति।
प्रतिपक्ष दलका सबै नेताहरू प्राय गए।
गगन थापाजी लगायत उहाँहरू जानुभयो, जिम्मेवार नेताको रूपमा जानुभयो। यो एउटा राम्रो सन्देश गएको छ। सङ्कट पर्दा, देशमा अप्ठ्यारो पर्दा पार्टीहरू एक ठाउँमा आउनुपर्छ, किनभने पार्टीहरूको लक्ष्य नै देश बनाउनु हो त।
पार्टीको लक्ष्य देश बनाउने हो, देश भड्काउने होइन।
हो, देश कहाँ देश बनाउने जिम्मा नै राजनीतिक दलहरूको हो क्या,
तर यही घटनामा एक थरी मान्छेले भड्काउने प्रयास गरे।
होइन? ती त होइन होइन
तपाईँले थाहा पाउनुभयो, उनीहरूले सामाजिक सञ्जालमा यो हप्ता मजासँग रङ्गाए।
होइन होइन, त्यो गलत कुरा हो। यहाँ सुन्नुहोस् न, घरमा आगो लागेपछि कोही पनि सुरक्षित हुँदैन, होइन? घरमा झगडा हुनसक्छ, घरमा मतान्तरहरू हुनसक्छ, हरेक परिवारमा हुनसक्छ, देशभित्र विभिन्न कम्युनिटीमा भइरहेछ, असन्तुष्टि छ नि त।
छ
कोशी प्रदेशमा चाहिँ के अरे हाम्रो पहिचान भएन भनेर एउटा कोशीको समुदायले असन्तुष्टि व्यक्त गरिरहेछ, मधेसहरूले एउटा जनसङ्ख्याको अनुपातमा हाम्रो प्रतिनिधित्व भएन भनेर असन्तुष्टि, घरभित्रको कुरा हो।
अझै पनि पहिचानको लडाइँ लडिरहेछ, भएन भनिरहेछ।
कर्णालीले हाम्रा तिमीहरूले देशले देखेन भनिरहेछ। यो घरभित्रको असन्तुष्टिलाई गार्जियनले, लिडरले मिलाउने हो, होइन? तर घरमै आगो लाउन थालियो भने हिजो मलाई लाग्छ कोही पनि सुरक्षित हुँदैन।
तर एक थरी राजनीतिक दलका
होइन, उहाँहरूसँग परिपक्व नभएको
नेताहरूले यसलाई प्रयास पनि गरे, यसमा राजनीतिक लाभ लिन सकिन्छ भन्ने प्रयास पनि गरे।
होइन होइन, उहाँहरूले के बुझ्नु भएन भने जसरी लाभ कसरी लिन सकिन्छ, घरमा आगो लागेपछि कसरी लाभ लिन्छ, घरमा आगो लागेपछि कसरी लाभ लिन सक्छ, कोही पनि रहँदैन नि।
तर मलाई पछिल्लो समय हर्क साम्पाङदेखि लिएर डाक्टर सीके राउतसम्मको स्ट्याटस हेर्दाखेरि चाहिँ उहाँहरू चाहिँ यसलाई भड्काएर लाभ लिने खालको प्रयासमा हुनुहुन्छ भन्ने देखिँदै थियो।
होइन,
मैले केही दृष्टान्त मात्र राखेँ, अरू पनि थिए, अरू पनि राजनीतिक दलका नेताहरू देखिन्थे।
मलाई त्यस्तो लाग्दैन। मलाई उहाँहरूले भड्काएर यो मुलुकमा नागरिकहरू त्यो लेभलमा भड्किएर अझ आगो लगाउँदै हिँड्छन् भन्ने कुरा विश्वास छैन। सीके राउतको चाहिँ के अरे मैले पनि एक दुईवटा अन्तर्वार्ता क्लिप्सहरू हेर्दाखेरि उहाँ पनि जिम्मेवार भएरै अलिकति बोल्नु भएको थियो र उहाँको भनाइ के थियो भने सरकारी निकाय जनतासँग राम्रो व्यवहार गरोस्, प्रहरी प्रशासन राम्रो व्यवहार गरोस् भन्ने कुरा थियो। यसलाई नकारात्मक रूपले हामीले लिएका छैनौँ। हर्कजीको शैली फरक हुन सक्ला होइन, कसैको स्वभाव र शैली फरक हुन सक्ला, तर पनि मलाई लाग्छ
उहाँ त कुनै घटना हुने बित्तिकै प्रधानमन्त्री राजीनामा मागिहाल्नुहुन्छ, उहाँले यसपटक पनि मागिहाल्नुभयो।
होइन। अब त्यो सामान्य प्रधानमन्त्रीको राजीनामालाई हामीले सामान्यीकरण गरेर जति बेला पनि राजीनामा दिए भन्ने कुरा उपयुक्त होइन। प्रधानमन्त्रीलाई नैतिक चाहिँ के अरे सवालहरू, नैतिक विषयहरूमा सवाल गर्न चाहिँ उहाँले मात्र होइन, नागरिकहरूले पनि सक्छन्, गरिरहेका पनि छन्। किनभने यो 5 वर्षको सरकार हो, यो स्थायी सरकार हो। 5 वर्षसम्म हाम्रो प्रधानमन्त्री चाहिँ के अरे अलिक परिपक्व निर्णयका साथ, अलिक परिपक्व भएन कि उहाँका निर्णयहरू अलिक परिपक्व छैनन् कि भनेर खबरदारी हामीले गरिरहेछौँ। हामीले यो गरेको आलोचनालाई उहाँको विरोधी हुन् भनेर उहाँले ठान्नुहुन्छ भने ठान्नुहुन्छ, केही छैन के।
हामी देश बिग्रियोस्, शासकहरू बिग्रियोस्, देश नबनोस् भन्ने हामी त्यो खालको ध्यान राख्ने मान्छे होइन।
किनभने हामी त देश बनोस्, देशमा विभिन्न तह र तब्काका मान्छेहरूले एउटा रोजगारी गरेर काम गरेर बाँच्ने अवसर प्राप्त होस्, देश एउटा शान्तिको प्रिय होइन नमुना बनोस्, समृद्धिको यात्रामा जाओस् भनेर त हामी पटक पटक आन्दोलनमा लागेको,
मुलुकमै गरी खान पाइयोस्,
पाइयोस् भनेको। तर आलोचना हुन्छ, आलोचना कस्तो हुन्छ सबै शिष्ट किसिमले गर्न सकिन्छ नि, इस्युमा गर्न सकिन्छ नि। जस्तै प्रधानमन्त्री सरकारका केही कार्यशैलीहरू हामीलाई अहिले पनि चित्त बुझेको छैन। सरकारको देशमा रोजगार उत्पादन सिर्जना गर्ने नीति सरकारको छैन। सुशासन कायम गर्ने भन्ने कुरामा डन्डा चलाउने मात्र सुशासन होइन क्या। सुशासन भनेको जवाबदेहिता हो, सहभागिता हो, कानुनी शासन हो। यी पाटाहरू किन चाहिँ के अरे सरकारले भन्नालाई नजरअन्दाज गरिरहेछ थाहा छैन। हामीले त्यसमा खबरदारी गरिरहेछौँ। देश भनेको सुकुम्बासीहरू पनि हो, सीमान्तकृत नागरिकहरूको पहिलो अधिकार हो यो देशमा। हिजो उनीहरूको पुर्खा र हाम्रा पुर्खाहरू सँगै लडेको होइन।
हो।
अहिले आएर उनीहरूलाई चाहिँ के अरे घर न घाट बनाउनु सरकारले पाइँदैन भनेर आलोचना हामीले गरिरहेछौँ। शिक्षा र स्वास्थ्यमा कर किन लगाएको, संविधानले चाहिँ के निःशुल्क भन्दैछ।
शिक्षा, स्वास्थ्य र बिजुलीमा।
अनि अन्तर्राष्ट्रिय सम्बन्ध बढाउँदै जानुहोस्, मेगा प्रोजेक्टहरू देशमा ल्याउनुहोस्, वैदेशिक लगानी भित्र आउनुहोस्, प्रधानमन्त्री भिजिट गर्नुहोस्, कसले नगर्नु भनेको छ? हामीले त सरकारलाई सचेत गराएको हो, सुझाव दिने हो होइन। एउटा नागरिक समाजको हिसाबले एउटा सरकारलाई खबरदारी गर्ने दायित्व हाम्रो हो। किनभने हाम्रो पनि भविष्य देश समृद्धि भएन छ, यो देश मुलुक भएन, तपाईँ मेरो अथवा हाम्रा सन्ततिहरूको भविष्य छ।
पहिला मुलुक हुनु पर्यो।
मुलुकमा भड्काउने चाहिँ के अरे हामी लागेको होइन नि। तर कसैले पनि खबरदारी गरेन भने सरकार अन्धो हुन्छ।
तर यो सुनसरी अथवा यो सिराको घटनाको विषयमा अथवा यो पछिल्लो जुन घटना भयो हप्ता, यसमा कङ्ग्रेस पार्टी सभापति गगन थापाको भूमिका चाहिँ सकारात्मक देखियो।
होइन होइन, गगनजीको भूमिका सकारात्मक नभएको कहिले छ? ठिक छ, भलै उहाँ हार्नुभयो चुनावमा होइन, एउटा नेताको सफलता
उहाँले आफ्ना पार्टीका मधेस केन्द्रित दलसँग छलफल निरन्तर गर्नुभयो, त्यही अनुसार सामाजिक सञ्जालमा उहाँले आफ्नो मन्तव्य राख्नुभयो।
जानुभयो। हेर्नुहोस्, व्यक्तिगत रूपमा भन्नु छ भने रविजी र गगनजीको ठुलो अन्तर्द्वन्द्व छ, तर पनि रविजीले बोलाएको बैठकमा गगन थापा कति भ्यालु दिएर पार्टी सभापति जानुभयो। उहाँले बोलेको विचार हेर्नुहोस्, सरकारको आलोचना गर्नु भएन। उहाँले आफ्नो पार्टीलाई त्यो चाहिँ के अरे विध्वंसमा सहभागी हुने र कङ्ग्रेसको सदस्य हुने दुईटा कुरा छुट छैन भन्नुभयो।
पार्टीका कार्यकर्तालाई हो।
आगो लगाउन पनि हिँड्ने र काङ्ग्रेसको म चाहिँ क्रियाशील सदस्य हुँ, नेता हुँ भन्न पाइँदैन। एउटा गगनजीले राम्रो सन्देश दिनुभएको छ। हो, स्टेटमेन्टसिप भने यस्तै सङ्कटको बेला देखिने हो। एउटा नेतृत्व, असल नेतृत्व भने यस्तै सङ्कटको बेला देखिने हो। मलाई लाग्छ गगनजीप्रति नागरिकले एउटा ठुलो आशा गरेका छन्। यद्यपि उहाँ पार्लियामेन्टमा हुनुहुन्न, ठुलो सङ्गठनको सभापति हुनुहुन्छ होइन, पार्टीभित्र उहाँले गुट व्यवस्थापन गर्न जान्नु भएको छैन, उहाँको पनि आलोचना छ। गगनजी एउटा गुटको पार्टी सभापति भएर जीवनमा चाहिँ पार्लियामेन्टको चाहिँ अथवा देशको प्रधानमन्त्री हुन सक्नुहुन्न। गुट व्यवस्थापन गर्न सक्ने नेता नै असल नेता हो र सक्षम सफल नेता हो। गगनजीको त्यो पाटो कमजोरी होला, तर राष्ट्रिय सङ्कटको बेला जुन पार्टी पङ्क्तिलाई परिचालन गर्नुभयो, सिङ्गो सरकारको चाहिँ के अरे साथमा उभिनुभयो, त्यो घटनालाई मलाई लाग्छ पानी खनाउनको लागि मत्थर बनाउन उहाँले पनि
के पात्र बाहेक के पात्रलाई परे तिनीहरूको कुरा आफ्नो ठाउँमा छ।
होइन, त्यो त यस्तो छ देशमा मलाई लाग्छ है ती उहाँहरूको मिथ्या अभियान हो होइन, त्यस्तो असफल अभियान हो।
यही दाउ पेचमा खेल्न पाइन्छ कि भनेर प्रयास पनि गरे।
नेपाली समाज त्यति कमजोर पनि छैन, त्यति कमजोर छैन। हिजोदेखिको केही सामाजिक असन्तुष्टिहरू, धार्मिक बेमेलन काहीँ काहीँ भयो होला, छिटपुट घटना हुन्, तर हामी यो समाजलाई बलियो बनाइरहेछौँ। तर राजनीतिले सही टेको दियोस्, राजनीतिको दिशानिर्देशन सही ठाउँमा होस् भनेर एउटा खबरदारी आलोचना हामीले गरिरहेछौँ। हिजो पनि गरेको, आज पनि गर्छौँ। यो पार्टीको सरकारलाई गर्ने र ऊ पार्टीको सरकारलाई नगर्ने भन्ने छैन। हामी नागरिक समाज स्वतन्त्र छौँ, पानीको फोका जस्तो हौँ, जहाँ आवश्यक पर्छ त्यहीँ बोल्छौँ, दमकल जस्तो हौँ, जहाँ आगो लाग्छ त्यहाँ निभाउन हिँड्छौँ। अब नागरिक समाज मलाई लाग्छ बलियो बन्दैछ। हिजोको जस्तो एउटा पोलिटिकल पार्टीको आवरणमा पोलराइज भएको सिभिल सोसाइटी अहिले छैन, मान्छेहरू बुझिरहेछन्। तर पनि के चाहिँ हामीले स्वीकारौँ भने हामी एक लेयरका चाहिँ के अरे सिभिल सोसाइटीको जुन वकालत गरिरहेछौँ नि, तर समाज धेरै तल छ, ग्याप हामीले फुलफिल गर्न सकेनौँ क्या।
समाज धेरै तल छ,
समाज धेरै तल छ, समाज धेरै तल छ।
आर्थिक रूपमा, सामाजिक रूपमा, राजनैतिक रूपमा।
त्यो समाज फेरि यहाँ सुन्नुहोस् न, आर्थिक, राजनैतिक विभिन्न पक्ष, धार्मिक रूपमा समाज धार्मिक रूपमा पछौटेपनमा छ, आर्थिक रूपमा कमजोर छ र राजनीतिक रूपमा चाहिँ के अरे सङ्कीर्ण छ।
अनि
यस्ता पाटा भएको समाजसँग मलाई लाग्छ नागरिक समाजले पनि यो मिडल क्लास जस्तोमा पर्छ है। यसले चाहिँ के त्यो चाहिँ जमिनसम्मका नागरिकसँग अन्तर्संवाद गर्नु पर्थ्यो, राज्य पनि त्यहाँ चाहिँ पहुँच पुर्याउनु पर्थ्यो, जसले उनीहरूलाई सामाजिक न्याय र सहभागिता सहितको विकासमा अगाडि बढाउन प्रयत्न गर्नुपर्ने यो सोसल डेमोक्रेसीको है एउटा राम्रो ब्युटी पनि हो। हाम्रो संविधानले परिकल्पना गरेका विषयहरू पनि यस्तै छन्। नागरिकले, देशभरिका नागरिकहरूले हेर्नुहोस् त कति राम्रो, कति ठुलो अपेक्षा गरेका छन् यो सरकारबाट गरेका छन्।
ठुलो अपेक्षा छ नागरिकको।
अहिले विदेशमा गएका नागरिकहरू पनि यहाँ लगानी वातावरण भयो भने धेरै नेपालीहरू फर्किनेवाला हुनुहुन्छ, देशमा रोजगार सिर्जना गर्नुपर्छ भन्ने उहाँहरूसँग पनि त्यो भावना बनिरहेको छ। तर मलाई लाग्छ सरकारको नियत ठिक होला, यो सरकारको नियत ठिक छैन भनेर हामीले भनिरहेको छैनौँ। 4 महिनामा कसैको नियत चाहिँ ठिक छ छैन भनेर भन्न सक्दैनौँ, नियत ठिकै होला, तर कार्यशैलीमा केही कमजोरी देखिएको छ, केही त्रुटि देखिएको छ। यो सरकारका व्यक्तित्वहरूले पनि, मन्त्रीज्यूहरूले पनि, नेताहरूले पनि यो चाहिँ स्वीकार्नुपर्छ है। किनभने हामीले चुनाव ताका जे परिकल्पना गरेका थियौँ त्यो परिकल्पना अनुसार हामी 5 वर्षसम्म गर्ने हो, हामीले धैर्यताका साथ गर्ने हो, त्रुटि नभइकन गर्ने हो, होइन?
उहाँले भन्यो जानेलाई छान्नुहोस्, परिवर्तनकारीलाई छान्नुहोस् भनेर उहाँले नै भनेको होइन हो।
त्यो त राम्रो नारा हो नि, त्यो त कङ्ग्रेस एमाले भने पनि हुन्छ।
जान्नेलाई छान्नुहोस्, परिवर्तनकारीलाई छान्नुहोस् भनेर भन्नुभयो उहाँले, जनताले छाने।
यहाँ सुन्नु छाने
अब उहाँलाई गल्ती गर्ने र देश नबनाउने छुट छैन, छैन, अब
छुट त छैन नि। देश एकपटक भोट पाएर देश रजाई गर्ने, गलत दिशामा लाने राइट उहाँहरूसँग छैन।
छैन।
हाम्रो म्यान्डेट अनुसार, उहाँहरूको घोषणापत्र अनुसार, होइन, संविधान भन्दा बाहिर जाने छुट उहाँहरूलाई छैन,
हो, उहाँहरूको सही एजेन्डा हेर्दाखेरि पनि देश उहाँलाई नबनाउने छुट छैन।
होइन, छँदै छैन नि। अल्टिमेटली सोभरेन पावर भने त पिपुलमा छ नि,
भनेपछि कार्यशैली कार्यशैली चाहिँ अलिक उहाँहरूको मिलिरहेको छैन, मान्छे अलिक केटाकेटीपन भयो।
होइन, मिलिरहेको छैन। यहाँ सुन, एउटा यहाँ सुन्नु, उहाँहरू त स्वीकार्नुहुन्न, पार्टीभित्र स्पष्ट गुट छ, गुट छैन भन्नुहुन्छ उहाँहरू, यो ढाँटिरहनु भएको छ कि।
त्यो त उहाँहरूको चितवनको महाधिवेशनमा पनि देखियो।
फेरि देखियो गुट नभएको पार्टी हुँदैन, जीवन्त पार्टीहरूमा गुट हुन्छ। यद्यपि गुट छैन, गुट बिनाको पार्टी हो भन्नुहुन्छ, यो गलत चाहिँ के अरे बुझाइयो उहाँहरूको। अर्को कुरा, उहाँहरूको त्यो पार्टी र सरकार बीच अलग अलग कुरा हो। पार्टी र सरकार, सरकार आफ्नो हिसाबले चल्छ, स्वतन्त्र किसिमले चल्छ, पार्टी आफ्नो हिसाबले चल्छ भनेर जुन बुझाइ छ नि, यो पनि गलत हो। पार्टीलाई सरकारले लगाम लगाउने काम पार्टीले गर्ने हो। पार्टी र सरकार बीच एउटा ब्रिजिङ हुनुपर्थ्यो, होइन? सरकारले के एक्सन लिँदैछ, सरकारले के काम कारवाही गर्छ, त्यो पार्टीको समन्वयमा भएको भए अझ बेटर हुन्थ्यो। मलाई लाग्छ सरकार र पार्टी बीचको दूरी बढ्दै गएको हो कि भनेर केही घटनाक्रमहरूले देखाइरहेछन्,
राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यो देखिँदैछ।
है, देखिँदैछ त। प्रधानमन्त्रीज्यू विभिन्न उद्योग व्यापारीहरूसँग अन्तर्संवाद गरिरहनु भएको छ, अर्थमन्त्री चाहिँ उहाँ सहभागी हुनुहुन्न।
तर अर्थमन्त्री सल्लाहले सहभागी नभएको भन्नुहुन्छ फेरि।
अनि जनताबाट स्वास्थ्य र शिक्षाको करको विरोध आयो, प्रधानमन्त्रीज्यूले स्ट्याटसबाट हटाइदिनु भयो, अर्थमन्त्रीबाट पहिले त्यो कुरा आउनु पर्थ्यो होला, क्याबिनेटबाट यद्यपि पास भयो, तर समन्वय नभएको कुरा हो भनेर हामीले बुझ्छौँ नि त,
प्रक्रिया मिलेन भनेर आइपुग्छौँ नि त।
होइन? लोकतन्त्र भनेको विधि र प्रक्रिया पनि हो क्या। लोकतन्त्र जुन संस्थाबाट प्रधानमन्त्रीज्यूको जन्म भयो, हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहको जन्म संस्थागत जन्म, प्रधानमन्त्रीको हैसियतमा जन्म संसदबाट भएको
उहाँ काठमाडौँ महानगरपालिका जस्तो स्वतन्त्र उम्मेदवारको रूपमा प्रधानमन्त्री बनेको होइन।
है, कहाँ हुन्छ? संसदले जन्माएको उहाँलाई हेड काउन्ट गरेर उहाँ प्रधानमन्त्री भएको
उहाँको उत्तरदायित्व संसदप्रति हुन्छ।
संसदप्रति हुन्छ। अनि हामीले ठिक छ, प्रधानमन्त्रीज्यू 24 घन्टामा 18 घन्टा सिंहदरबारमा काम गरिरहनु भएको छ भनेर उहाँहरूको नेतृत्वले भनिरहनु भएको छ। 18 होइन 20 घन्टा काम गरे पनि, तर हामीलाई के पनि चाहिन्छ भने पार्लियामेन्टमा हाम्रा जनप्रतिनिधिले उठाएको प्रश्नको उत्तर दिने जानुपर्छ उहाँ।
पर्छ।
किनभने हाम्रो जनप्रतिनिधिमूलक व्यवस्था हो कि यो अहिलेको प्रजातन्त्र भनेको।
रिप्रेजेन्टेटिभ डेमोक्रेसी भन्छौँ। हाम्रा प्रतिनिधिहरू जुन पार्लियामेन्टमा हुनुहुन्छ उहाँहरूले उठाएका सैद्धान्तिक प्रश्नको उत्तर दिन हाम्रो प्रधानमन्त्री जाँदा बिग्रिन्छ कि बिग्रिँदैन?
त्यसकारण प्रधानमन्त्री संसदमा सवाल जवाफ गरेर जानुपर्छ,
त्यहाँ गइरहेर मात्र समस्याको समाधान भनेको होइन, तर त्यहाँ पनि जानुपर्छ।
गएर बिगार्नु पनि भएन, त्यहाँ गएर बोल्दाखेरि बिगार्नु पनि भएन।
होइन, त्यो त प्रधानमन्त्रीज्यूको टङ स्लिप भएको हो।
अनि
अब मलाई लाग्छ राज्यसभाका नेताहरूले केही डेन्टिङ पेन्टिङ गरेर बोले पनि प्रधानमन्त्रीज्यूको चाहिँ के अरे त्यति बोल्दा बोल्दै मान्छेको चाहिँ टङ स्लिप हुन्छ होइन।
प्रधानमन्त्री खुस्काएकै हो, सीमाको विषयमा प्रधानमन्त्री खुस्काएकै हो।
प्रधानमन्त्रीले बोल्दाखेरि त्रुटि भएको हो, हामीले त्यसरी बुझ्नु हुँदैन। नेपालले भारतको कहीँ पनि सीमा मिचेको छैन, धेरै ठाउँमा सीमा मिचेको छ भनेर दिएको अभिव्यक्ति संसदको रेकर्डमा रह्यो भने धेरै सयौँ रिसर्चहरू यसबाट हुनेछन्, किताबहरू लेखिनेछन्। नेपाल मलाई लाग्छ कमजोर, अन्तर्राष्ट्रिय मामिलामा कमजोर हुनेछ।
तपाईँ आफै मेची महाकाली पनि पुगिसक्नु भएको छैन, सीमा नै जोडेर।
होइन, म पुगिसकेको छु। सुस्तामा लिपुलेख लिम्पियाधुरामा बाहेक हाम्रो चाहिँ सीमा विवाद, ठुलो सीमा विवाद छैन होइन। बोर्डर अकुपेसनका कुराहरू 10 गजामा केही चाहिँ के अरे खनजोतका कुराहरू हुन सक्लान्, अरू कुराहरू त्यो ठुलो समस्या होइन। दीर्घकालीन समस्या भनेको सुस्ता छ र लिम्पियाधुरा, लिपुलेख, कालापानीको कुराहरू छन्। यी इस्युहरू बाहेक हाम्रो चाहिँ के अरे सीमामा ठुलो चाहिँ समस्या काहीँ पनि छैन। प्रधानमन्त्रीज्यूले मलाई लाग्छ नेपालले भारतको सीमा जुन पटक पटक मिचेको कुरा भनेर धेरै ठाउँमा भनेको कुरा यो स्वीकार्य छैन।
धेरै ठाउँमा मिचेको भन्ने शब्द प्रयोग गर्नुभएको छ।
तर हाम्रो प्रधानमन्त्रीज्यूले ढिलो चाँडो यसलाई चाहिँ के अरे आफ्नो बोल्दाखेरि त्रुटि भएको कुरा स्वीकार्नु हो भने बालेन शाह अझ महान चाहिँ के अरे मलाई लाग्छ लोकप्रिय हुन सक्नुहुन्छ। यहाँ किन चाहिँ के अरे त्यसको चाहिँ के अरे जवाब दिनुभएको छैन? दिनु होला, समय सन्दर्भमा दिनु होला।
पछि त्यो संसदको त्यो रेकर्डबाट उहाँको अभिव्यक्ति हटाउनुपर्छ, दूरगामी असर पर्न सक्छ।
त्यो त पर्छ, यो स्वाभिमानले दिँदैन। यो स्वाभिमान मुलुकको लागि हो। यो स्वाभिमान जोगाउन मेरा पुर्खाहरू र हाम्रा पुर्खाहरू लडेका हुन्, भोकै लडेका हुन्। त्यसकारण हामी यहाँ यसरी चाहिँ के अरे देश भनेर राष्ट्र भनेर बसिरहेछौँ। मलाई लाग्छ कुनै पनि जनप्रतिनिधि, जनताको नेताले यो भन्ने अधिकार छैन। स्वाभिमानका लागि हामी सबै लड्न तयार छौँ। प्रधानमन्त्रीज्यूले त्यो भनाइ मलाई लाग्छ त्रुटि बस भएको भन्दा केही पनि मलाई लाग्छ अप्ठ्यारो मान्नु पर्दैन। मान्छे हो, बोल्दा त्रुटि हुन्छ, काम गर्नेहरूकै गल्ती हुन्छ होइन, घोडा चढ्ने मान्छे नै लड्ने हो भन्ने कुरा हामीले स्वाभाविकै ठानेका छौँ। प्रधानमन्त्रीजीको नियतमा चाहिँ के अरे खराबी छैन, नियतमा हामीले शङ्का गरिरहेका छैनौँ। उहाँ एउटा जनताको हिरो, एउटा लोकप्रिय आइडियल भनेर चाहिँ देश चलाउन आउनु भएको छ। अब देश चलाउँदाखेरि उहाँले बुझ्नुपर्छ यहाँको सामाजिक आयाम, यहाँको राजनीतिक आयाम, यहाँको आर्थिक अवस्था, भू राजनीतिक सम्बन्धका अवस्थाहरू उहाँले विचार पुर्याउनु भएन भने नेपालीले दुःख पाउँछन्। त्यसकारण देशमा राजनीतिको ग्याप, ध्रुवीकरणको ग्याप बढ्दो छ,
यो सरकारले पनि गर्न सकेन भने त्यसपछि नागरिकमा के हुन्छ?
असन्तुष्टि हुन्छ लोकतन्त्रप्रति। लोकतन्त्र सजिलै आएको होइन, यो गणतन्त्र सजिलै आएको होइन। यो सरकारले पनि जनताको अपेक्षा पुरा गर्न सकेन भने मलाई लाग्छ यो गणतन्त्रको जग हल्लिन थाल्छ। त्यसपछि धमिलो पानीमा माछा मार्नेहरू, खेलाडीहरू प्रवेश गर्छन्। ती अन्तर्राष्ट्रिय खेलाडी पनि हुन सक्छन्, ती राष्ट्रिय चाहिँ के अरे समूह पनि हुन सक्छन्। लोकतन्त्रको भविष्य सुदूर नहुन सक्छ। किनभने देश कमजोर भएको बेलामा, नागरिकहरूमा असन्तुष्टि बढेको बेलामा नै व्यवस्था परिवर्तनका आवाजहरू उठ्ने हुन्। मलाई लाग्छ यो सरकारलाई हामी के भन्न चाहन्छौँ भने यो देश साझा हो, यो देशको लोकप्रियता, लोकतन्त्र एउटा व्यक्तिको प्रयत्नले आएको होइन, धेरै समुदायको, धेरै चाहिँ के अरे सङ्गठनको लडाइँको बावजुद प्राप्त भएको हो। तर यो चाहिँ के अरे मलाई लाग्छ भुइँसम्मको एउटा लोकतन्त्रलाई, यो सङ्घीयतालाई बलियो बनाउनु पर्नेछ। केही राजनीतिक चाहिँ के संस्थाहरू भद्दा भएका होलान्, त्यसलाई स्लिम गर्नुपर्ने होला, कार्यशैलीलाई परिवर्तन गर्नुपर्ने होला। देशभित्र असाध्यै साधन स्रोत छ, तर यो साधन स्रोत परिचालन गर्ने उपायहरू के, नागरिकहरूलाई कृषिसँग कसरी जोड्न सकिन्छ, कृषिको उत्पादन कसरी चाहिँ बजार ग्यारेन्टी गर्न सकिन्छ, अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो उत्पादन कसरी बढाउन सक्नु, यो सरकारले त यो संवाद गरिरहेको हामी देख्न चाहन्छौँ। हर बिहानी हामी सम्बन्ध हामी गाँसेको जान चाहन्छौँ।
सरकारले बृहत सम्बन्ध, बृहत छलफल गर्नु पर्यो,
हाम्रो प्रधानमन्त्री भारत भ्रमण गएर, चीनसँगको भ्रमणमा गएर हाम्रो विश्वसनीयता, यो सरकारको लोकप्रियता र विश्वसनीयता आर्जन गरेको देख्न चाहन्छौँ।
शक्तिशाली रूपमा उहाँको प्रस्तुति देखिनु पर्यो।
हामी अमेरिकाको पार्लियामेन्टमा गएको बोलेको चाहिँ देख्न चाहन्छौँ।
अनि
हामी अन्तर्राष्ट्रिय चाहिँ लगानीकर्ताहरूलाई आह्वान गरेको देख्न चाहन्छौँ। हाम्रो प्रधानमन्त्री मलाई लाग्छ देखिने र सुनिने पनि हुनुपर्छ, देखिने र सुनिने पनि हुनुपर्छ। हाम्रो प्रधानमन्त्रीहरू मलाई लाग्छ त्यो दिशामा अब लाग्दै हुनुहुन्छ होला। 4 महिनासम्मको गतिविधिले त सरकार कहाँ छ कुदिरहेछ फेरि हेर्नुहोस् है,
तर उहाँले यो वर्षलाई सुशासनको वर्ष भन्नुभएको छ।
त्यस्तो हुँदैन नि,
यो वर्ष सुशासन वर्ष, त्यसपछि काम गर्ने वर्ष,
त्यस्तो हुँदैन नि। कसैले चाहिँ शरीर बनाउने भनेर माथि लायो र खानै छोड्यो भने त मान्छे रहन्छ र? सुशासन आर्थिक समृद्धि सँगसँगै हिँडाल्नुपर्छ,
सुशासन र आर्थिक समृद्धि सँगसँगै हिँड्नुपर्छ।
समृद्धि सँगै हिँडाल्नुपर्छ। सुशासन भनेको मान्छेलाई थुन्ने पक्रिने र मुद्दा चलाउने मात्र सुशासन होइन कि सुशासन भनेको रोजगारी विकासमा नागरिकको सहभागिता हो। सुशासन भनेको सरकार र अरू निकायहरूले गर्ने कानुनको पालना हो। सुशासन भनेको गलतलाई गलत भन्ने चाहिँ क्षमता हो। सुशासन भनेको पारदर्शिता र जवाबदेहिता हो। सुशासनभित्र 8-9 वटा तत्त्वहरू छन् हेर्नुहोस्, युएनले भनेको है। तर ती तत्त्वहरूमा मलाई लाग्छ सरकार 7वटा फ्याक्टरहरूलाई सरकारले छोएको छैन। सुशासन भनेको सरकारले भ्रष्टाचार नियन्त्रण मात्र ठानेको छ, त्यो भ्रष्टाचार नियन्त्रणले मात्र ठिक छ गर्नुहोस्।
तर यो सरकारले करप्सन गर्दैन भन्छन् मान्छेहरू, यो सरकारले भ्रष्टाचार चाहिँ गर्दैन, विगतका पुराना दलका नेताले जस्तो भ्रष्टाचार चाहिँ गर्दैन भन्छन्।
हजुर यहाँ सुन्नुहोस्, यो भन्ने र गर्ने कुरा फरक हुँदो रहेछ।
यो 4 महिना त्यसो सङ्केत काहीँ देखिएको छ?
सत्तामा होइन, सत्तामा रहेका मान्छेहरू जवाबदेही हुनुपर्छ, जिम्मेवार हुनुपर्छ, पारदर्शी हुनुपर्छ। त्यसका लागि राज्यका निकायहरू बनाइएका छन् कि अख्तियार, अनुसन्धान, अरू अरू चाहिँ अनुसन्धान गर्ने निकायहरू, न्यायालय, यी स्वतन्त्र बनाइएका छन्, परिकल्पना गरिएका छन्। यद्यपि छन् कि छैनन् भनेर बहस भइरहेछ होइन, सरकारलाई हस्तक्षेप गर्यो कि न्यायपालिकामा भनेर आवाज आइरहेछ होइन।
भइरहेछ मान्छे हस्तक्षेप गरेको, नियुक्तिको पनि प्रक्रिया त्यस्तै गरी गरेको,
अख्तियारको प्रमुखहरूलाई चाहिँ के अरे ल्याएर मुद्दा चलाउने या चला, नभए तँलाई चाहिँ के अरे भनेर आयो, डट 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 भनेर आयो,
अहिलेको सरकारले त्यसो गरेको, अघिल्लो सरकारले आफ्नै मान्छे नियुक्ति गरेको।
गरेको होइन। हिजो त कुरा नगरौँ, हिजो 35 वर्षमा केही उपलब्धिहरू भए, पूर्वाधारको निर्माणको क्षेत्रमा छलाङ मारिएको छ, राम्रो भएको छ। तर के चाहिँ भएन भने रोजगारसँग नागरिकलाई, उत्पादनसँग नागरिकलाई जोड्न नसकेका हो, असन्तुष्टि बढ्या हो।
भनेपछि सामाजिक असमानतामा चाहिँ अगाडि बढ्न सक्ने राज्य।
अब यो मलाई लाग्छ यो सरकारले 35 वर्षमा के गरेका थियो तिमीहरूले भनेर बोलिरहने, उत्तर दिइरहने छुट छैन। त्यसकारण त यो सरकारलाई टेस्ट गरेको नागरिकले, हिजोका दलहरूले जनताको होइन आवाजलाई, मागलाई पुरा गर्न नसकेको, गर्दै नगरेको भने त गलत कुरा हो।
यसले त 35 महिनामा काम गर्न सुरु गर्नु पर्यो।
हिजो पनि उहाँहरूले गर्नुभएको थियो, हिजो उहाँहरूको त्याग छ, यो मुलुक राजनीतिक परिवर्तन ल्याउनुमा उहाँहरूको त्याग छ, केही चाहिँ के आर्थिक संरचनाहरू पाटाहरू कोरिएका छन्, पूर्वाधारको विस्तार भएको छ होइन।
तर 35 वर्ष 33 वटा काण्डहरू पनि छन्।
होइन, 35मा 70वटा काण्ड पनि हुन सक्छन्। त्यस्ता काण्ड गनेर चाहिँ के नबसौँ, ती सहभागीलाई दण्ड सजाय दिने निकायहरू छन्, तिनीमाथि हस्तक्षेप नगरौँ। अख्तियारलाई स्वतन्त्र छाडिदिउँ न, न्यायालयलाई स्वतन्त्र छाडिदिउँ, अनुसन्धान गर्ने निकायहरूलाई बलियो बनाऊ। सरकारले ती निकायहरूलाई के भन्नुहोस् भन्दाखेरि हामी हस्तक्षेप गर्दैनौँ, तपाईँहरू निष्पक्ष छानबिन गर्नुहोस्, कोही पनि व्यक्तिलाई राजनीतिक प्रतिशोधका आधारमा कारवाही नगर्नुहोस् भनेर नभन्ने हो भने यो देशमा राजनीतिक ध्रुवीकरण हुँदैछ। राजनीतिक ध्रुवीकरण भनेको सरकारको नियत जति राम्रो भए पनि, जति एक्सन ओरिएन्टेड सरकार भए पनि विकास चाहिँ हुन सक्दैन। सहमति नै हो, राष्ट्रिय सहमति हो, सामाजिक सहमति हो। हेर्नुहोस् है, विकासका लागि जब हामी आर्थिक रूपमा तरक्की हुन सक्दैन भने हाम्रो जो के अरे सिद्धान्त, राजनीतिक सिद्धान्त, कोर्रा सिद्धान्तले होइन, आइडियलिजमले हामीलाई चाहिँ के व्यवहारिक रूप चाहिँ के अरे दिन सक्दैन, व्यवहारिक परिणाम दिन सक्दैन। राजनीति त्यति बेला मात्र चाहिँ के अरे शुद्धिकरण र चाहिँ यथार्थपरक हुन्छ जति बेला हाम्रा सँगसँगै आर्थिक पाटाहरू पनि सँगसँगै अगाडि बढ्छन्।
जुन अहिले हामीले घटनाको जुन घटनाबाट सुनसरी अनि त्यसपछि सिरा घटनाबाट विषय उठान गऱ्यौँ, त्यहाँको मूल कारण नै यही हो।
होइन, त्यहाँका मैले
त्यहाँको त्यो सीमाको मूल कारण नै यी समस्या हो।
एक त तल्लो तहसँग हामी विकास, न्याय, सुशासन, सरकार र नागरिक बीचको सम्बन्ध पुर्याउन सकेका छैनौँ। अर्कोतर्फ सामाजिक सञ्जालबाट भड्काउने स्वभाव तत्त्वहरू सक्रिय छन्।
छन्,
भू राजनीतिक खेलको असर केही हामी कहाँ पर्न सक्छ, केही अतिवादीहरू सङ्गठनहरू होइन क्रियाशील छन्।
सक्छ, क्रियाशील छन्, सक्रिय छन्, यही बेलामा सकिन्छ कि भनेर।
खुला सिमानाले गर्दाखेरि तस्करहरू, गिरोहहरूको आउजाउ भइरहेछ, उनीहरूका आफ्नै किसिमका स्वार्थहरू छन्। मलाई लाग्छ यो परिदृश्यमा सरकार यी समस्याहरूलाई कसरी समाधान गर्ने भनेर अगाडि बढ्यो भने भविष्यमा यस्ता चाहिँ के अरे समस्याहरू आउँदैनन् पनि होइन, आउँदै नआउने पनि होइन, कम त्यसको भोल्युम ग्राभिटी सानो हुन सक्ला।
अनि
अनि सरकारले चाहिँ के अरे मलाई लाग्छ यस्ता कुराहरूलाई नजरअन्दाज गर्यो भने आज सुनसरीको घटनाले हामीलाई दुःख दियो, पीडा दियो, एउटा हामीलाई एउटा तर्सायो होइन। हिजो जेनजीको आन्दोलनले तर्सिरहेका हामी फेरि यो घटनाले तर्सिरहेछौँ।
तर्सायो।
होइन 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 होइन।
राज्य व्यवस्था नै बदलिन्छ कि भन्ने सम्मको चर्चा सुरु भयो। मुलुकमा सनातन हिन्दू राज्यसहितको राज संस्थाको माग यी फेरि सुरु भइहाल्यो।
अब यहाँ सुन्नु, त्यो सजिलो छैन नि, सजिलो छैन।
अनि
सनातनी हिन्दू राज्य व्यवस्थाको चाहिँ के अरे माग लिएर अगाडि बढेर ल्यायौँ भने पनि व्यवस्थापन गर्न गाह्रो छ। यो
जनमत सङ्ग्रहको कुरा उठ्यो डाक्टर साहब। अनि
संविधान धेरै विषयहरूको कम्प्रोमाइज भएर आएको हो क्या, धेरै पक्षहरूको एउटा सहमति हो, एग्रिमेन्ट हो। मलाई लाग्छ
झन्डै 82-83% मान्ने धर्मलाई धर्मलम्बीहरूको माग चाहिँ यो मुलुकलाई सनातन हिन्दू राज्य घोषणा गर्नुपर्ने छ, त्यसकारण असन्तुष्टि फेरि फर्किन सक्छ पनि भन्नेहरू छन्।
होइन, यो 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 अतिवादी, यो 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 मलाई लाग्छ जसले माग गर्नुभएको छ यो अतिवादी सोच हो। राज्यको धर्म हुँदैन, राज्यमा 80% होइन 99 भए पनि ठिक छ, राज्य सेकुलर स्टेटमा गएर
एकचोटि जनमत सङ्ग्रह गरिदिनु यो विषयमा कुरै, अनि त्यसमै सकिन्छ क्या। यो विषय धेरै पेचिलो बनिरह्यो।
यो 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 विषयलाई यो यो होइन, यो जनमत सङ्ग्रह गर्न मलाई लाग्छ हाम्रा विभिन्न आयामहरूले गर्दा हामीले सम्भव छैन।
तपाईँ हाम्रो समय पनि नसकिने भयो। सम्भव छैन। भू राजनीति
भू राजनीतिक खेलका बिचमा हामीले यो सङ्कटलाई पार लाउन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हो। हेर्नुहोस्, मैले सुरुमै भने त यो मुलुकमा यो चाहिँ के अरे हिजो फेलियर स्टेटको कुरा आउँथ्यो, प्राध्यापक कृष्ण खनाल सरकै मैले शब्द सापट्टि लिएँ। अहिले आएर पोलिक्राइसिस छ, धेरै पोलिक्राइसिस, महासङ्कटहरू, धेरै सङ्कटहरू छन्।
पोली क्राइसिस छ।
ती कुन कुन सङ्कट हुन् भनेर छुट्याउन सक्ने अवस्था पनि छैन। भनेको मतलब हाम्रो भू राजनीतिक जटिलता छ, हाम्रो आर्थिक अभाव छ, हामीसँग बेरोजगारीको दर बढिरहेछ होइन, सामाजिक सञ्जालको र एआईको बढ्दो प्रयोगले होइन हाम्रो मान्छेहरू अल्मलिरहेछन्, क्रिएटिभिटी गुमिरहेछ होइन।
मान्छेहरू अल्मलिरहेछन्, घुमिरहेछ।
अनि राज्यको सक्षमता यस्तैमा देखिन्छ क्या, राज्यले आन्तरिक यी मुद्दाहरूलाई कसरी व्यवस्थापन गर्ने नीति बनाउँछ
र चाहिँ कुरो के उठ्यो भन्दाखेरि यो संविधान संशोधनमा यो सनातन हिन्दू राज्यको विषय चाहिँ जनमत सङ्ग्रहको लागि प्रस्ताव लैजानुपर्छ भनेर जोरदारका साथ पुराना नयाँ सडकमा सबैतिर माग उठिरहेछ।
होइन। त्यस्तो ठुलो माग त उठेको छैन। यो असन्तुष्टि भएपछि त्यही हो कि जब अभाव बेरोजगारी भएपछि मान्छेहरूले नयाँ चिज प्राप्त गरेपछि केही हुन्थ्यो कि भन्ने कुरा हो। हेर्नुहोस् त, साँच्चै भन्ने हो भने ठुलो रूपमा होइन, हामी लोकतन्त्रवादीको रूपमा अथवा चाहिँ लोकतन्त्र बलियो हुनुपर्छ भनेर लागेका मान्छेहरू पनि अहिले के बुझ्दैछौँ भन्दाखेरि यी राजनीतिक दलहरूका नेतृत्वहरूको क्रियाकलाप, उहाँहरूको विभाजन होइन, जुन नातावाद कृपावादको चाहिँ के अरे उहाँहरूले जुन प्रयोग गर्नुभयो, यी कुराहरूले के चाहिँ देखाउँछ भन्दाखेरि बिस्तारै मान्छेहरू यो लोकतन्त्रप्रतिको चाहिँ के अरे ग्राफ होइन झुकाव कम गरेर राजाप्रतिको झुकाव बढ्दै गरेको हो कि भन्ने पनि काहीँ काहीँ यसो सार्वजनिक स्थलहरूमा हिँड्दाखेरि पनि सुनिन्छ।
सुनिन्छ, सुनिन्छ।
भनेको मतलब अब के चाहिँ हो भन्दाखेरि कुनै व्यवस्था कालजै छैन, कुनै व्यवस्था पनि मलाई लाग्छ कम्प्लिट होइन। नेतृत्व असल हुनुपर्छ, नेतृत्वको नियत सफल हुनुपर्छ। राज संस्था भए पनि धेरै देशहरूमा राम्रो विकास, राम्रो समृद्धि भएको छ, नभएका मुलुकहरूमा पनि भएको छ। अब त्यो हुनुमा इतिहास, संस्कृति, भूगोल, आर्थिक अवस्था यी कुराहरूले डिटरमाइन गर्दो रहेछ। अब हामी एउटा अझै 10 वर्ष 20 वर्ष हेरौँ नि त, गणतन्त्रको 10-15 वर्षमै धेरै कुरा भएन भनेर फेरि हामी व्यवस्था परिवर्तन गर्न लाग्यौँ भने मलाई लाग्छ राष्ट्रिय सङ्कट पर्न थाल्छ। अब त्यत्रो दुई कार्यकाल लगाएर संविधान निर्माण गरेका छौँ, अब फेरि जनमत सङ्ग्रहको बहस चाहिँ निकाल्न थाल्यौँ भने, हिन्दू अधिराज्यको कुरा निकाल्न थाल्यौँ भने मलाई लाग्छ राज्यले थेग्न सक्दैन। ठिक छ, उत्तम विकल्प हो जनमत सङ्ग्रहबाट जे रिजल्ट आउँछ त्यो स्वीकार्न, तर स्वीकार्न कतिजनाले सक्छन् त? यो समाज भए पनि हामी चाहिँ के अरे जुन पक्षमा निर्णय आउँछ त्यो पक्ष स्वीकार्न सक्छौँ भन्ने अवस्थामा छैन अहिले पनि। जनमत सङ्ग्रहले जे रिजल्ट दिन्छ त्यो रिजल्ट मान्छौँ भन्ने चाहिँ अवस्थामा नेपालीहरू अझै पनि छैनन्। यो भनेको के हो भन्दाखेरि मलाई लाग्छ हामीले यी आर्थिक, राजनीतिक र सांस्कृतिक पाटाहरूलाई अलि बलियो बनाउन सकेका छैनौँ, उन्नत बनाउन सकेका छैनौँ। अझै पनि हामी चाहिँ कि सयौँ वर्ष अरू देशहरूभन्दा पछाडि छौँ, स्वीकार्नुपर्छ हामीले, होइन, स्वीकार्नुपर्छ। अब गणतन्त्र ल्याइ त हाल्यौँ, हुँदा नखाँदा राजालाई हामीलाई हटाइ त हाल्यौँ, अझ 10 वर्ष कुरौँ नि त, अझ 10 वर्ष हेरौँ, मुलुक समृद्धिको यात्रामा गयो भने ठिक छ, यही लोकतन्त्र गणतन्त्र यही उन्नत हुन्छ। यदि अझै 10 वर्षमा पनि यसले परिणाम दिन सकेन भने अनि सोचौँला नि त, कुनै व्यवस्था कालजयी होइन भनेर विभिन्न चाहिँ दार्शनिकहरूले भनेकै छन् त।
अहिले सोचौँला।
जबसम्म सत्ताले नागरिकका आवाजहरू सम्बोधन गर्छ, गुनासाहरू पिरमर्का सुन्ने गर्छ, नागरिकहरूमा परिणाम दिन सक्छ, सामाजिक न्याय स्थापित गर्न सक्छ, तबसम्म त्यो व्यवस्था टिक्ने हो क्या। कुनै दुईटा कुराको मैले तपाईँले एउटा होइन हो, मैले एउटा कुरा जोड्न थालेँ।
यसको मान्यता नै त्यही हो।
नेपालको सन्दर्भमा हामी के भनिरहेछौँ भन्दाखेरि देशमा सुशासनको स्थिति कमजोर छ, आर्थिक मामिलाहरूमा राज्य कमजोर बन्दै गएको छ, बेरोजगारी दर बढ्दो क्रममा छ, भ्रष्टाचार बढिरहेछ, तर हाम्रा राजनीतिक नेतृत्वहरूको घाँटीमा माला चाहिँ बढिरहेछ कि कसले लगाइदिएको?
तिनमा 36 युवाले मुलुक चलाइरहेछन्।
कस्तो समाज निर्माण गर्दैछौँ? यदि राजनीतिक नेतृत्वले असल गरेको छैन भने उहाँहरूको घाँटीको माला नहुनु पर्ने होइन।
मालाको ठाउँमा अर्कै समाज पनि चटके समाज।
यो समाज पनि चटकी समाज क्या, चटकी समाज हामीले निर्माण गरिरहेछौँ के। अब त्यो हुन सक्दैन नि। देशमा सुशासन हुँदै जानु, रोजगार बढ्दै जानु र नेतृत्वको घाँटीमा माला बढ्दै जानुको सम्बन्ध छ। जनता खुसी भयो भन्ने कुराले चाहिँ अर्थ आउँछ। जनता आन्दोलन गर्छन्, नेताहरूलाई धारे हात लाउँछन्, जनता चाहिँ नाराबाजी गरिरहेछन्, नेता लखार्छन्, तर त्यही नेतृत्वको चाहिँ के अरे घाँटीमा माला पनि दिन प्रतिदिन हामी 100 किलो, 50 किलो, 150 किलोका मालाहरू बनाउन जनताहरू नै लागेका छन्।
नेता लहार्छन्, घर जलाइदिन्छन्। नेपाली नागरिक स्वभाव
भनेपछि यो नेपाली नागरिकको स्वभाव पनि अहिले परिपक्व देखिएन। समाजको मनोदशा बदल्नु छ, समाजको सोच बदल्नु छ।
विचित्रको छ।
के चाहिँ हो भने यो घर साझा हो, यो घर संवेदनशील छ, घरमा केही मनमुटावहरू हुन्छन्, ती वाद विवाद र संवादबाट समाधान हुन सक्छन्। डन्डा लगाएर कसैले पनि सरकारले कुनै समुदायलाई पनि दबाउन सक्दैन।
सक्दैन। संविधान संशोधनको विषय कसरी उठिरहेछ, कसरी निरूपण होला, के के संशोधन गर्ने हो?
होइन, यो उहाँहरूले कुनै चाहिँ एउटा ऐन जस्तो यो सरकारले संविधान सभा संशोधनको विषय त एउटा सामान्य कुनै एउटा संस्थानको ऐन परिवर्तन गर्ने जस्तो दिशा ठानेर एउटा कार्यदल बनायो। त्यो संविधान संशोधन गर्ने ओजपूर्ण ढङ्गको कार्यदल पनि होइन। संविधान निर्माण कुनै पार्टीको चाहिँ के अरे एकल चाहनाले पनि हुन सक्दैन।
सक्दैन।
यो संविधानमा संसदमा प्रतिनिधित्व नगरेका समुदायहरूको पनि सहमति आवश्यक पर्छ। समग्र नागरिक समाजको चाहिँ प्रतिनिधित्व बनाएको हो नि यो संविधान, होइन? ती पार्टीहरू हारेका पनि हुन सक्छन्, पार्लियामेन्टमा नहुन पनि सक्छन्। मलाई लाग्छ यो संविधान संशोधन गर्न छ भने के विषयमा गर्ने हो, के के एजेन्डामा गर्ने हो, सम्पूर्ण देशमा प्रतिनिधित्व गर्ने साना वा ठुला दल र समूहहरू बीचको सार्थक संवाद हुनुपर्छ। मलाई लाग्छ त्यसका लागि राजनीतिक वातावरण बढ्नु पर्नेमा राजनीतिक वातावरण चाहिँ ध्रुवीकरण हुँदै गएको छ क्या।
राजनीतिक वातावरण ध्रुवीकरण हुँदै गएको छ।
सरकारले हो यसो जिम्मेवारी लिने क्या। सरकारले चाहिँ के अरे तिमीहरू 35 वर्षका चाहिँ भ्रष्ट दलाल सामन्त भन्दै हिँड्ने हो भने अरू दलहरू अनि खुरुखुरु सरकारले भनेको ठाउँमा चाहिँ बोलाउन आउँछन् त आउँदैनन्। के चाहिँ भन्ने हो भने यो 5 वर्ष हामीलाई जिम्मेवारी दिए जनताले, हामीसँग ढङ्ग नपुग्न पनि सक्छ, होइन? यो
तिमीहरूसँग छलफल पनि गर्छौँ।
चुनाव 5 वर्षको लागि मात्र भएको हो। राम्रो काम गरेनौँ भने हामी फेरि 5 वर्षपछि हामी हराइहाल्छौँ, सडकमा नै हुन्छौँ। अब मिलेर जाउँ त, देश बनाऊ, होइन? कसैले कसैलाई चाहिँ के अरे गाली नगरिकन अगाडि बढाउँ, अझ सत्ता पक्षले हामी कम्तीमा त्यो स्वीकार्छौँ भनेर भन्नुपर्नेमा मलाई लाग्छ सरकारले चाहिँ राजनीतिक वातावरण बनाउने दिशामा अगाडि बढेन।
त्यसको आभार सबैलाई भ्रष्टाचारी देख्नु भएन। सबै यदि भ्रष्टाचारी छन् भने कानुनसम्म जेल गइहाल्छन्, त्यो नेता हुन् या प्रतिपक्ष हुन्, त्यस्ता संस्थालाई बलियो बनाउनु पर्यो।
कहाँ हुन्छ त्यो? त्यस कारण त संस्था बलियो बनाउने भनेको इन्स्टिट्युसनलाइजेसन भनिन्छ कि त्यो पार्टमा हामी धेरै कमजोर छौँ, होइन? हाम्रा अनुसन्धान गर्ने निकायहरू, न्याय दिने निकायहरू एउटा राजनीतिक भर्ती केन्द्र, राजनीतिक हस्तक्षेपको शिकार भएका छन्, होइन? न्यायालयलाई हामीले चाहिँ के अरे स्वतन्त्र छाडिदियौँ, अनुसन्धान गर्ने निकायहरूलाई स्वतन्त्र छाडिदियौँ,
त्यसकारण दर्शकले भन्दै आउनु भएको छ प्रधानमन्त्रीको छाती चौडा बनाउनु पर्छ र त्यो
होइन? प्रधानमन्त्रीजीलाई हामीले के भनेका छौँ? प्रधानमन्त्रीज्यू, जनताको प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्री, आश र भरोसाको प्रधानमन्त्री, तपाईँ आजको 4 महिनाको प्रधानमन्त्री होइन, हामीले 5 वर्षको प्रधानमन्त्री बालेन्द्र शाहलाई देख्न चाहन्छौँ। तर तपाईँको आजका 4 महिनाले यस्तै जाने हो भने 5 वर्षसम्म राम्रो लक्षण चाहिँ देखिँदैन। तपाईँले छाती अलि चौडा बनाउनुहोस् है। छाती चौडा के मानेमा बनाउनुहोस्? सम्पूर्ण दलहरूलाई सहकार्य गर्ने वातावरण बनाउनुहोस्, होइन? अनि पार्टीसँग चाहिँ के अरे समन्वय गर्नुहोस् क्या, एक्लै हिँडेर गन्तव्यमा पुग्न सकिँदैन
आखिर गर्नुपर्ने रहेछ त। समस्या आइसकेको त आखिर समन्वय, सहकार्य, छलफल, बहस त गर्नुपर्ने रहेछ।
हो। अब यो कुरालाई प्रधानमन्त्रीजीको सल्लाहकार टिम
जस्तो सुनसरी र सिराको घटनाले त प्रधानमन्त्रीलाई अथवा राजसभाका सभापतिलाई छलफल गर्न त बाध्य पार्यो, अनि गर्नुपर्छ।
बाध्य बनायो, बाध्य बनायो। हो, उहाँहरूलाई रियलाइजेसन हुँदैछ, उहाँहरूलाई राजनीतिमा धेरै परिपक्वता छैन होला, सेलिब्रेटी भएर आउनुभयो, अरूसँग चाहिँ के अरे परिपक्वता छ, उहाँहरूसँग राम्रो कुरा जसको लिँदा पनि हुन्छ नि, होइन?
अनि हुन्छ।
ज्ञान हुन्छ भने जुन किताब पढे पनि हुन्छ,
प्रचण्ड भनिरहेछन् मलाई पनि बोलाइयोस्, बालेन शाहले
होइन? ल हेर्नुहोस्, कस्तो कस्तो विपक्षी दल, राष्ट्रिय सङ्कट अप्ठ्यारो पर्दा मलाई बोलाउनु, सल्लाह दिन तयार छु भनिरहनु भएको छ, कस्तो चाहिँ विपक्षी पाउनु भएको छ उहाँहरूले, राम्रो विपक्षी पाउनु भएको छ नि।
मलाई
अब यो अवसरको चाहिँ के अरे सदुपयोग गर्नुपर्छ प्रधानमन्त्रीज्यू, तपाईँ सबैको साथ लिएर अगाडि बढ्नुहोस्। तपाईँका चाहिँ व्यक्तिगत स्वभाव अब काम लाग्दैनन्, व्यक्तिगत स्वभाव घरमा काम लाग्छ, राज्यको चाहिँ के अरे तपाईँ जिम्मेवारी लिइसकेपछि
ए भनेपछि अब बालेन शाह छोडेर बालेन्द्र शाह बन्नु पर्यो, उहाँ प्रधानमन्त्री बन्नु पर्यो।
प्रधानमन्त्री बन्नु, प्रधानमन्त्री बालेन्द्र शाह, हिजोको बालेन शाह होइन, टिकटक र फेसबुकको स्ट्याटसको बालेन शाह होइन, देशको प्रधानमन्त्री बालेन्द्र शाहको शैली स्वभाव व्यक्तिगत हुन सक्दैन।
हिजो उहाँ बालेन शाह हुनुहुन्थ्यो।
उहाँको शैली र स्वभाव सामाजिक हो, सार्वजनिक हो। उहाँलाई नागरिकले हेरेर फलो गर्न चाहन्छन्। उहाँ संस्थागत निर्णयभन्दा माथि जान सक्नुहुन्न, पद्धतिलाई भत्काउन सक्नुहुन्न। ठिक छ, परिवर्तन ल्याउनुहोस्, कानुनको सीमामा बसेर सक्नुहुन्छ, त्यो त सक्नुहुन्छ, सक्नुहुन्छ।
पद्धतिलाई सुधार्न सक्नुहुन्छ, त्यो नैतिक अधिकार, त्यो राजनीतिक अधिकार तपाईँसँग छ हो।
जनताले वाह वाह गर्छन् नि, उहाँले राम्रो काम गरेमा उहाँलाई चाहिँ के अरे विरोध गर्नुपर्ने, आलोचना गर्नुपर्ने के छ भने क्या?
तर भू राजनीतिको खतरा र डरलाग्दो अवस्था छ।
त्यो त हिजो पनि थियो नि, त्यो जानी जानी आएको होइन। भू राजनीतिक खतरा छ
यो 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 अहिलेको खतरै यही हो, अहिले खतरै यही हो।
अहिले होइन।
अहिले फरक खालको खतरा छ।
हेर्नुहोस्,
दलाई लामादेखि लिएर पश्चिम आयोगसम्म कुरा उठिरहेछ।
यो हाम्रो कमजोरीको कारणले हो।
अनि
जब मुलुक कमजोर हुन्छ होइन, बाहिरी हस्तक्षेपहरू, प्रेसरहरू बढ्न थाल्छन् र अन्तर्राष्ट्रिय तत्त्वहरूले यहाँ खेल्न थाल्छन्। अब टियुबको कुरा, त्यसको मोमेन्टको कुरा, एउटा चाहिँ के अरे एउटा
दलाई लामाको जन्मोत्सवको कुरा
सिक्किमको विषय, के अरे हाम्रो तिब्बतको विषयमा एउटा इन्टरनेसनल सेमिनार यहाँ हुँदैछ, त्यो विषयमा चिनले चाहिँ के अरे वाच गरिरहेछ।
डाक्टर साहब, यो के हो?
यो के अन्तर्गत यो एउटा चाहिँ सेमिनार हुँदैछ, तिब्बतको विषयमा चाहिँ अध्ययन मामिलासँग जोडिएको हुँदैछ। चिनले यसलाई एकदम नजिकबाट त्यहाँ कसैले चाहिँ के अरे बोल्छ कि होइन, चिनको प्रतिकूल बोल्छ कि भनेर बहुत संवेदनशील भएर चिनले हेरिरहेछ। भारतले यही विषयमा कसरी बोलिरहेछ, अमेरिकाले कुन शक्तिलाई यहाँ पात्रलाई अगाडि उठाउने भनेर हेरिरहेछ। यस्तो सुपर पावर, इमर्जिङ पावरको बिचमा हामी टिक्नु चुनौतीपूर्ण छ। हामी टिक्नु रणनीतिले हो, हामी टिक्ने एउटा कूटनीतिक क्षमताले हो। त्यो कूटनीतिक र रणनीतिक क्षमता यो सरकारले प्रदर्शन गरोस्। यो केटाकेटी खेले जस्तो होइन है भूगोलको राजनीति, देशको सार्वभौमसत्ता
यो तिब्बतको डाक्टर साहब, यो तिब्बतको मामिला किन तिब्बतको विषयमा हामी प्रवेश गर्न खोजिरहेछौँ?
हामी प्रवेश गर्न खोजेको होइन।
एक थरी मान्छेहरू प्रवेश गर्न खोजिरहेछन्, किन, के गर्न खोजेका?
विभिन्न यसो मुलुकलाई विवादमा लैजान, अस्थिरता सिर्जना गर्न एक तह र तब्काका मान्छेहरू अगाडि बढ्छन्। अहिले तपाईँलाई थाहा छ आइटीको जमाना छ, डिजिटल जमाना छ होइन। अब यो दुईटा बिचमा हाम्रो देशलाई कसरी चाहिँ के अरे अलिकति प्रभावित पार्न सकिन्छ भनेर कुनै चाहिँ अदृश्य शक्तिहरू लागेका हुन्छन्। कसरी लागेका हुन्छन् सबै कुरा हामीले बताउन पनि सकिँदैन। फेरि यथार्थपूर्वक त्यो जति घटनामा ती तत्त्वहरू सहभागी नभएका पनि हुन सक्लान्। तर के चाहियो भने भू राजनीतिक खेल डरलाग्दो रूपमा अगाडि बढेको छ। सरकारले त्यो चाहिँ के अरे भू राजनीतिक सम्बन्धलाई, छिमेकीलाई फेरि फेर्न सकिँदैन नि, मित्र बदल्न सकिन्छ
मैले भन्न चाहेँ डाक्टर साहब, यो तिब्बतको विषयमा यति धेरै चासो, चिन्ता, चर्चा किन भइरहेको छ यो मुलुकमा?
होइन,
यो हाम्रो आवश्यकता र सान्दर्भिकता औचित्य हो।
होइन यस्तो छ। अब हाम्रो ठुलो छिमेकी उत्तरतर्फ छ, ऊ अमेरिकाको चाहिँ के अरे काउन्टरमा अगाडि बढिरहेछ होइन। अब अमेरिकी पोलिसी नै के छ भन्दाखेरि चीनलाई घेर्ने नीति छ। त्यसकारण नेपालका केही चाहिँ के अरे तत्त्वहरूलाई चीन तिब्बत गतिविधि यहाँ गराएर चीन विरोधी गतिविधिमा सहभागी गराउन सकिन्छ कि, नेपाललाई पनि त्यो चाहिँ के अरे विवादमा तान्न सकिन्छ कि, त्यो तानिसकेपछि फेरि खेलाडीहरूको प्रवेश हुन्छ, त्यो चाहिँ के अरे बहाना बनाइरहेछन्। साथीहरू कसैसँग झगडा गर्नु पर्यो भने तुरुन्तै कसैले कसैलाई चाहिँ मुक्का हान्दैन नि, पहिला घोच्याउँछ कि होइन, धक्क्याउँछ।
धकेल्छ, धकेल्छ।
धक्क्याएपछि ए तैँले किन मलाई आँखा टेढै आँखा गरेर हेरिस् भन्छ, मैले हेरेकै थिइनँ भन्छ, अझ हेरिन भन्छस् भन्छ, बल्ल हान्न थाल्छ। हो, त्यो वातावरण चाहिँ सिर्जना गर्न सकिन्छ भनेर केही चाहिँ के अरे तत्त्वहरू लागेका हुन सक्छन्। सरकारले चिन्न सक्नुपर्छ। यो संवेदनशीलतालाई परराष्ट्र मन्त्री, प्रधानमन्त्री, पार्टी सभापति, विपक्षी दलको नेताहरू एक ठाउँमा आएर हाम्रा वैदेशिक मामिला र सहमतिका बारेमा, भ्रमणको बारेमा एक ठाउँमा आएर छलफल गर्दा के बिग्रिन्छ भने के परराष्ट्र नीति कुनै पार्टीको हुँदैन नि त, यो राज्यको हो।
हुँदैन।
देशको हुन्छ परराष्ट्र नीति। विपक्षीहरूलाई पनि साथमा लिएर अगाडि बढ्दा मलाई लाग्छ सरकारको लोकप्रियता बढेर जान्छ। हामी चाहन्छौँ सरकारको लोकप्रियता बढ्दै जाओस्,
हामी चाहन्छौँ समग्र देश बनोस्, बलियो देशको नागरिक बन्न पाइयोस्।
देश बलियो हुँदै जाओस्, होइन, हुँदै जाओस् भन्ने चाहन्छौँ। किनभने यो मुलुकको समृद्धिसँग हाम्रो भविष्य जोडिएको छ, हाम्रा बालबालिकाहरूको भविष्य जोडिएको छ।
छ।
सरकारले अरूसँग संवाद गर्दै अगाडि बढ्दा बिग्रिन्छ के? सरकारले अहिले मलाई लाग्छ सरकारले सबै कुरा बिगाऱ्यो भनिरहेको छैनौँ, सरकार कुदिरहेछ, रिजल्ट आउने हिसाबले कुदेको छैन कि भन्ने हाम्रो आशंका हो।
सरकारसँग हुटुटी पनि छ, देखिन्छ पनि, देखिन्छ, तर
हुटुटी पनि छ, नियत पनि सफा देखिन्छ, तर सरकारले सार्थक प्रयत्न भएन कि, परिणाम आउने खालको प्रयत्न भएन कि भनेर मेरो मात्र होइन, आम नेपाली नागरिकहरूको चाहिँ के अरे जनगुनासो यो मिडिया मार्फत सरकारसँग पुर्याउन म अनुरोध गर्न चाहन्छु कि सरकार सबैसँग समझदारी कायम गर्दै सुशासन र विकास समृद्धिको यात्रामा अगाडि बढोस्, हाम्रो परराष्ट्र मामिलामा सकभर साझा सहमति कायम गरोस्, विदेशी तत्त्वहरू यहाँ जुन खेल्न खोजिरहेछन् तिनीहरूलाई परास्त गर्न सकोस्, गरोस्, हाम्रो चाहना र शुभेच्छा हो।
आर्थिक मामला पनि त्यस्तै होस्।
अब आर्थिक रूपमा त हेर्नुहोस्,
सशक्त पात्र हुनुहुन्छ अर्थ मन्त्रालयको नेतृत्व गरेर बस्नु भएको छ डाक्टर स्वर्णिम वाग्ले, भने जस्तो अपेक्षा पुरा हुन सकेका छैन।
अब
उहाँको बजेटले पनि राम्रो सङ्केत गरेन।
यस्तो छ, यस्तो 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 छ, हाम्रो बजेट त एक त सानो छ होइन, सानो बजेटमा दायित्वहरू पनि धेरै छन्, ऋणहरू तिर्नुपर्नेको अंश धेरै छ होइन, तर पनि एउटा मर्निङ सो the day भन्छ, तर हाम्रो अर्थमन्त्रीजीले यही ग्रामीण क्षेत्रको जीवीको चाहिँ के जीवनलाई अलिक परिवर्तन गर्ने खालको, जुन सहरमा चाहिँ अत्यधिक माइग्रेसन भइरहेछ त्यसलाई गाउँमा पुर्याउने खालको, गाउँको विद्यालय खाली छन्, शिक्षकहरू मात्र हुनुहुन्छ, विद्यालय हुनुहुन्छ, विद्यार्थी छैनन्, अब उहाँहरूलाई गाउँ फर्क्याउने खालको चाहिँ के अरे नीति ल्याइदिएको भए एकैपटक लाखौँ मान्छेलाई रोजगारी उहाँले दिनुहुन्छ भनेको होइन। यद्यपि उहाँहरूको बाचापत्रमा 15 लाखको रोजगारी होला, डबल जिडिपीको चाहिँ डेभलपमेन्ट होला।
छ छ फर्क छ।
आज हामीले उहाँहरूले चुनाव ताका सबै हौसेर भन्छन्, अरू पार्टीहरूले पनि भनेका थिए होला, कति पत्याउने नपत्याउने हाम्रो कुरा हो होइन। 5 वर्षमा उहाँहरूले चाहिँ के अरे त्यो लक्ष्य हासिल गर्नुहुन्छ होला, तर अर्थमन्त्रीज्यूलाई भन्नुपर्छ कि देशको ग्रामीण जीवन सुधार्ने खालको नीति उहाँहरूसँग छैन, देशको रिसोर्सेसहरूको युटिलाइजेसन मोबिलाइजेसन गर्ने नीति उहाँसँग छैन, देशका सम्पदाहरूको संरक्षण गर्ने, रोजगार सिर्जना गर्ने, उत्पादनलाई बजारसम्मको पहुँच र ग्यारेन्टी गर्ने, अथवा किसानलाई यो देशको चाहिँ के अरे 40% जिडिपीको चाहिँ के अरे हिस्सा करिब समेट्ने क्षेत्र, त्यो किसानको चाहिँ जीवनलाई परिवर्तन गर्ने खालको योजना भएन कि? अनि गर्छौँ भन्ने मान्छेहरू निराश भइरहेछन् क्या। उत्पादन हुन्छ, बजार पाउँदैन, सिजनमा मल पाउँदैन होइन, जति बेला चाहिँ के अरे धान रोप्ने बेला हुन्छ, मल पाउँदैनन् किसानहरू होइन।
गर्छौँ भन्ने मान्छे निराश भइरहेछ।
अब बाँदरकै कुरा हाँसो लाग्दो कुरा छ कि अहिले निजामती सेवा, लोकसेवा बन्द गर्ने सरकारले आफ्ना सल्लाहकार सहयोगीहरू थप्दै जाने, 22-20 जना भनेर कुरो आइरहेछ, थाहा छैन।
तर वास्तविक समस्या हो। आइरहेछ।
अर्थमन्त्रीज्यूले नै मेरोमा त एकजना छ, अरू कुन कुन मन्त्रालयमा 20-25 जना छ भन्दै हुनुहुन्थ्यो। अब हामीले त त्यो डेटा हामीसँग छैन, उहाँहरूकै सरकारबाट आएको कुरा हो होइन। लोकसेवा करिब करिब बन्द गर्ने, अनि बाँदर हेरालु चाहिँ राज्यले 2 महिना 4 महिना थप्दै जानुपर्ने, यसको दिगो समस्या समाधान गर्नु पर्दैन।
पर्छ।
बाँदर समाजलाई कसरी अब चाहिँ के अरे व्यवस्थापन गर्ने हो? अब बाँदरका कारणले नागरिकहरू बस्न सकेनन् भन्ने ठुलो गुनासो छ है।
गाउँ पहाड खाली भइसक्यो, गाउँ पहाड खाली भइसक्यो।
आउनु पर्थ्यो नि त नीति होइन। धार्मिक रूपमा बाँदरलाई पुज्नु पर्ने भने हाम्रो धार्मिक हिन्दुत्वको हिसाबले पुज्नु पर्ने हुन्छ भन्दै सरकारले, होइन भने बाँदर व्यवस्थापन होइन, बाँदर निर्यातको कुरा हो कि व्यवस्थापनको कुरा हो कि वन जङ्गलमा चाहिँ फलफुल रोप्ने हो कि थाहा छैन के कसरी हुनसक्छ, त्यो विज्ञहरू हुन सक्नुहुन्छ होला
एकचोटि एकचोटि डाक्टर साहब, एकचोटि अर्थमन्त्रीलाई बेची महाकाल हिँडाउनु पर्ला जस्तो, गाउँ गाउँ पुऱ्याउनु पर्ला जस्तो।
है। उहाँ सबभन्दा उहाँहरूसँग ठुलो एक्सिस छ, उहाँहरूसँग साधन स्रोत छ, उहाँहरू हेलिकप्टर पनि प्रयोग गरेर हिँडेको देखिन्छ होइन। उहाँहरूले त त्यो किसानहरू देख्नु पऱ्यो नि।
अरू मन्त्रीहरू म देखिरहेको छु हिँडिरहनु भएको छ।
मैले सोरेनजीको यो पहिलो कार्यकालमा के चाहन्छु भने कर्णाली र तराईका सबभन्दा धेरै धान फलाउने र सबभन्दा धेरै कोदो फलाउने किसानलाई पहिलो नम्बरमा राज्यको मेडल दिनुहोस् त, देशको नक्सा त्यहाँबाट परिवर्तन, देशको समाजको नक्सा त्यहाँबाट परिवर्तन हुन्छ। पाठ्यक्रममा किसानका चित्रहरू परिवर्तन गरिदिनुहोस्। किसान सधैँ खान लाउन नसक्ने जुत्रा झाम्रा कपडा लागेको हुन्छ, त्यो परिवर्तन गरिदिनुहोस्।
त्यो भाष्य स्थापित भएको छ नि, त्यसलाई खारेज गरिदिनु पर्यो अब सरकारले।
अब मैले भनेको किसानको चित्र परिवर्तन गरिदिनुहोस्।
गरिदिनुहोस्।
त्यसका लागि देशको पहिलो पुरस्कारको राशि जसले कर्णाली अञ्चलमा चाहिँ के कोदो उत्पादन गर्छ, उवा उत्पादन गर्छ, र जसले तराईमा अहिले पनि आएर तरकारी र धान उत्पादन गर्छ, ती मान्छेहरू पहिलो यो देशको मेडलका हकदार हुन् भनेर स्थापित गर्नुहोस् न। केही लाग्दैन, मेडल करोडौँको छापेको छ देशले, बाँडेको बाँडी छ।
बाँडेको बाँडेछ प्रत्येक वर्ष।
कसलाई बाँड्छ भन्दा इलिटहरूलाई बाँड्छ क्या, होइन?
जसले किसानलाई
राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय हुँदाहुँदै के अरे शिक्षक गाउँमा जसले चाहिँ के अरे टिकाएको छ, जसले गाउँमा शिक्षक चाहिँ के अरे बसेको छ, ऊ बसेर दुईटा घर बसिरहेछन् बच्चा पढाउन, अनि त्यो अन्तिममा आउँछ क्या, अनि किसानको पालो आउँदैन।
अन्तिममा आउँछ, आउँदैन।
मुलुक अर्थतन्त्रको कसले हेर्छ?
सुन्नुहोस् अर्थमन्त्री ज्यू, राम्रोसँग सुन्नुहोस्, राम्रोसँग सुन्नुहोस्, कान खोलेर।
अर्थमन्त्रीज्यूले होइन, यदि जनताको होइन एज अ सिटिजन दिएको एडभाइस उहाँले मान्नुहुन्छ भने हामी अर्थमन्त्रीज्यूले यस्ता कार्यक्रमहरू गर्नुहोस्।
तपाईँको तरिका ठिक भएको छैन।
बालेन्द्र शाहले यी नीतिहरू ल्याउनु सक्नुहुन्छ भने केही सक्नै पैसै लाग्दैन, राज्यले खर्च गरिरहेछ, राज्यले छापिरहेछ।
अर्थमन्त्रीको शैली चाहिँ ठिक छैन। अनि
अब जसले पाउनुपर्ने पात्र परिवर्तन गरिदिउँ न, भुइँ मान्छेतिर जाउँ न, अब गरौँ नि त, भुइँ मान्छेबाट गरौँ न, अब समाजवाद त्यहाँबाट सुरु हुन्छ नि।
भुइँ मान्छेबाट सुरु गर्नु पर्यो नि। अनि
अब सरकार सत्तामा गएपछि अन्धो हुँदो रहेछ, शक्तिले मान्छेलाई अन्धो बनाउँछ।
सिंहदरबारै त्यस्तो हो कि?
सिंहदरबार भनेको सत्ताको केन्द्र हो र निरङ्कुशताको प्रतीक पनि हो। तपाईँले सिंहदरबारलाई कसरी हेर्नु भएको छ? त्यहाँ म जस्तो पहिचान भएको मान्छेको एक्सिस छ, म जस्तो पोर्टफोलियो भएको मान्छेको एक्सिस छ क्या, अरू मान्छेहरूको एक्सिस छैन।
अर्को छैन, छैन।
जनताको होइन त्यो संस्था, त्यो निरङ्कुशताको घर हो सिंहदरबार भनेर नागरिक भनिरहेछन्। तगारो बनाइदिएछन् नागरिकहरू, त्यसलाई चाहिँ के अरे उनीहरूले यो चाहिँ जनताको होइन भनिरहेछन्।
तर हिजो चाहिँ दलका नेताहरूसँग प्रधानमन्त्री मुख खोल्नु भएको रहेछ। अब सङ्घीयता मार्फत म बृहत नागरिकका पुग्छु, सङ्घीयता खारेज गर्ने पक्षमा म छैन, म हिन्दूराज्यको पक्षमा अथवा त्यस्ता अतिवादीहरूको पक्षमा पनि म छैन भनेर उहाँले बताउनु भएन।
हो भन्नुभयो भने त्यो कुरा आउनु पर्यो, मिलौँ न, आउनु पर्यो।
सार्वजनिक भइरहेछ, त्यो चाहिँ सार्वजनिक रूपमा आउनु पर्यो।
राम्रो कुरा हो, रियलाइजेसन भयो।
म अन्तिम सुनाउँछ, काङ्ग्रेस फुटी भयो, वामपन्थीहरू मिल्ने भए काङ्ग्रेस फुटी भयो।
यो विडम्बना हो। देशलाई, देशका नागरिकहरूलाई बोल्न पर्छ भनेर सिकाउने पार्टी हो त्यो। हामी पनि बोल्न पाउनुपर्छ भनेर आन्दोलन गरेको पार्टी हो। सयौँ मान्छेहरू ठुलो त्याग सहित बसेको आदर्शवान नेताहरूको पार्टी हो। पछिल्लो समय केही चाहिँ के अरे मलाई लाग्छ भ्रष्टाचारको आरोप लाग्यो धेरै मान्छेहरूलाई, नातावादको आरोप लाग्यो।
लाग्यो लाग्यो,
ठिक छ, काम गर्दै जाँदा गल्तीहरू हुन सक्छन्, त्यो गल्तीको नसिहत त सजाय त जनताले दिइहाल्यो अहिलेको निर्वाचनमा, होइन? त्यस्तो चाहिँ आश गरेका मान्छे नागरिकहरूप्रति पनि उनीहरूले रोष प्रकट गरे, हराइदिए।
हराइदिए एक पोस्ट।
अब काङ्ग्रेस बोरिएर आउनुपर्छ, किनभने लोकतन्त्रमा पार्टी कुनै पनि फुट्नु हुँदैन, नेकपा पनि फुट्नु हुँदैन, कङ्ग्रेस पनि, रासोपा कोही पनि फुट्नु हुँदैन।
अब बिपीको छोराबाट पार्टी फुटी भयो, शशाङ्क कोइरालाबाट।
होइन होइन, उहाँहरूले एउटा पार्टी मिल्नको लागि दबाब सिर्जना गर्नुभएको छ, हेर्दै जानु होला। 29 गते उहाँहरूको जुन सायद 29 गते होला यो राष्ट्रिय भेला आह्वान गर्नुभएको छ, सर्वोच्चमा मुद्दा हाल्नु भएको छ। त्यो भनेको पार्टी एकीकरणका लागि दबाब सिर्जना गरेको हो। हामी गगनजीलाई पनि भन्न चाहन्छौँ, तपाईँको छाती सानो भइसकेको छ, नागरिकले तपाईँप्रति ठुलो अपेक्षा गरेका छन्, युग बदल्न सक्ने नेता भनेर चाहिँ के अरे नागरिकहरूले भन्दैछन्। तर तपाईँ एउटा गुटको कुरा सुनेर राजनीति भने कुन संविधानका धारा परिवर्तन गर्ने जस्तो विषय हो र? राजनीतिक पार्टीको चाहिँ संविधान विधान भनेको त सहमतिले चलाउनुहोस् न। ती असन्तुष्ट साथीहरूलाई बाहिर राखेर उहाँ अगाडि बढ्नु हो भने 20 वर्ष गगन थापा पार्टीको सभापति बन्नुहुन्छ होला, तर 20 दिन पनि प्रधानमन्त्री बन्ने ल्यागत राख्नुहुन्न।
ठ्याक्कै समय सक्यो डाक्टर साहब।
किनभने ठुलो शक्ति बाहिर रहेर, ठुलो असन्तुष्टि शक्ति बाहिर रहेर, यो समाजको मनोविज्ञान त्यही हो। यहाँ कसैले टोयलेटको चाहिँ के अरे अध्यक्ष बन्न पर्यो भने पनि यहाँ चाहिँ के अरे टोयलेट एसोसिएसन गठन हुन्छ।
तर यस्तो छ डाक्टर साहब, ती सबै जनताबाट तिरस्कृत भएका मान्छेहरू अथवा कुचोले बढार्नु पर्ने मान्छेहरूलाई हावाले बढार्यो भन्ने काङ्ग्रेसीहरू पनि छन्।
होइन होइन, त्यो गलत कुरा, त्यो गलत हो।
उनीहरूबाट अब काङ्ग्रेस बन्दैन, उनीहरूबाट जनमत बढ्दैन।
होइन, गगन थापालाई त्यो पक्षले पनि सभापति मानेको छ, त्यो पक्षमा पनि राम्रा नेतृत्वहरू हुनुहुन्छ।
अहिले
यहाँ सुन्नु, केही पात्रहरू हिजो योगदान गरेका अहिले आएर चाहिँ के अरे लोकप्रियता गुमाइसकेका पात्रहरूलाई पनि मलाई लाग्छ उहाँहरूले स्वीकार गर्नु
बाउबाजेको हिस्सा खाएर बस्नेहरूबाट अब काङ्ग्रेस बन्दैन, तिनीहरू
होइन, त्यो गलत हो, गलत हो, गलत हो।
जाँदा केही फरक पर्दैन भन्नेहरू पनि छन् काङ्ग्रेसभित्र।
उसो गगनजीले किन जित्नु भएन? अन्तर्घात भयो, पार्टी एक ठाउँमा ल्याउन सक्नु भएन, टिकट वितरण न्यायपूर्ण समानुपातिक भएन। गगनजीले यो स्वीकार्नु पर्दैन। गगनजीले सभापति उनीहरूले नमानेका छन्, विशेष महाधिवेशन गएन 40% र पनि गगनजीलाई चाहिँ के अरे सभापति मानेका छन्। मिलाएर लाने चाहिँ के अरे दायित्व गगनजीको र गगनजीको कोर्टमा बल छ।
गगन थापाको ठ्याक्कै समय सक्यो डाक्टर साहब, यो समय र संवादको लागि विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आज हामीले विशेष गरी सुनसरी सिरा लगायतका स्थानहरूमा भएका घटना, जुन समुदाय बीच भएको घटना र त्यसउपर मुलुकका समग्र विषय प्रसङ्ग अहिलेका चर्चित घटनामा बढी केन्द्रित रहेर छलफल गर्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो राजनीतिक विश्लेषक डाक्टर भेषराज घिमिरे। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।